आज हाम्रो पडकास्टमा स्पेसल गेस्टको रूपमा हामीले एकदम मेहनती, इनर्जेटिक एन्ड एउटा हाम्रो भाइलाई, सिभिल इन्जिनियर भाइ अनिश शर्मालाई हामीले आज स्पेसल गेस्टको रूपमा ल्याएका छौँ। ल अनिश, सानो इन्ट्रो देऊ न तिम्रो पनि।
ओके दाइ, ल मेरो नाम चाहिँ अनिश शर्मा। म चाहिँ 2018मा चाहिँ स्टुडेन्ट भिजामा चाहिँ युएस आएको सिभिल इन्जिनियरिङमा मास्टर्स गर्नलाई।
हजुर।
अनि अहिले चाहिँ म सिभिल इन्जिनियरिङमा नै एज अ स्ट्रक्चरल इन्जिनियर काम गरिरहेको छु युएसमै।
ए ओके, धन्यवाद है त्यसको लागि। अब कुरा यहाँबाट सुरु गरौँ है त, नेपालबाट जाऊँ न त, होइन अमेरिकाभन्दा पनि होइन। ल तिमीलाई हुन्छ नि, अब तिमीले त अलरेडी नै होइन इन्जिनियरिङमा ब्याचलर गरिसकेको थियौ, नेपालमा पनि अलरेडी तिम्रो वर्क एक्सपिरियन्स पनि थियो कि, तिमीले कामको अनुभव पनि गरिरहेको थियौ होइन। अब तिमीलाई त तर कसरी के तिमीलाई हुन्छ नि, अब के कारणले गर्दा म अमेरिका नै आउँछु होइन, अमेरिका नै एप्लाई गर्छु होइन, तर अब अस्ट्रेलिया क्यानाडाहरू पनि छ नि त यस्तो कन्ट्रीहरू त, अब त्यो के कुराले गर्दा तिमीलाई नै अब यता यो युएसमा नै एप्लाई गर्छु भन्ने कुरा चाहिँ प्रेरणा आयो तिमीलाई?
ओके, अब फर्स्टमा चाहिँ नेपालमा अब लगभग मैले लगभग 1.5 वर्ष 2 वर्ष चाहिँ होइन काम गरेँ, हल्का अब वर्क एक्सपिरियन्स नेपालबाट पनि भयो। तर अब एउटा पोइन्टमा त्यही अब अहिले 95% युथको चाहिँ प्रब्लममा त्यही सेम विदेश होइन, अब विदेश जानुपर्छ होइन, अब नेपालमा भन्दा एकचोटि विदेश हेरौँ न, पढौँ, पढ्न जाउँ भन्ने नै थियो इनिसियल मोटिभेसन त।
विदेश विदेश छ नि त होइन,
अनि बाहिर अब कता जाने भनेर हेर्दाखेरि चाहिँ अब युएस अफकोर्स अब युएस जाने मन थियो, तर युएस चाहिँ फाइनेन्सियल्ली हल्का टफ हुन्छ होला होइन, अब धेरै खर्च लाग्छ होला होइन।
सबैलाई त्यही त हो। अनि त्यो पनि हुन्छ नि मान्छेलाई फेरि हुन्छ नि त, आइएल्स गर्नुपर्छ, गाह्रो हुन्छ, टोफेल गर्नुपर्छ, अनि त्यसपछि प्रोसेसिङ के हो, धेरै पैसा लाग्छ भन्ने मान्छेहरूलाई अहिले त त्यस्तो छ नि त। कति मान्छेले भ्रम गराउँछ कि ए युएस त्यति सजिलो छैन है, ट्यालेन्ट हुनुपर्छ होइन, जिपिए हुन्छ, मेन्टेन यस्तो गरेर हुनुपर्छ भन्ने छ नि त होइन। अब तिमीलाई त्यो कुरा पनि अब कसरी हुन्छ नि, तिमीले कसरी ए त्यो कुराको आइडिया तिमीलाई कसरी आयो नि त्यो कुरा पनि
अफकोर्स अब त्यो हुन्छ होइन, सबैले अब बाहिर युएस जान्छु भनेपछि चाहिँ फाइनेन्सियल कुरा, तिम्रो एकाडेमिक कस्तो छ र फ्यामिली सपोर्ट पनि चाहियो र प्लस अब टाइमको कुरा पनि हुन्छ, किनकि म अब नेपालमा हल्का कामको फिल्डमा छिरिसकेको थिएँ, त्यसले गर्दा अब कामलाई कम्प्लिटली स्टप गरेर 3 महिना 4 महिना आइएल्स गर्ने, जिआरई गर्ने, प्रोसेसिङको लागि होइन, अब सबै डकुमेन्टेसनहरू गर्ने हो, त्यसको लागि चाहिँ टाइम पाउनलाई चाहिँ अब धेरै मान्छेलाई चाहिँ गाह्रो हुन्छ होइन।
फ्यामिली सपोर्टदेखि होइन? हो एक्ज्याक्टली, हो त्यो त एक्ज्याक्टली।
अब मेरो केसमा चाहिँ म लक्की के कुराले भएँ भने मेरो जब चाहिँ त्यो बेलामा धुलीखेलमा थियो, ठ्याक्कै 2017-16को लास्टतिर 17मा चाहिँ मेरो जब धुलीखेल हुँदा मलाई चाहिँ काठमाडौँ आएर अब यो आइएल्स जिआरई यो गर्नलाई चाहिँ माहौल चाहिँ सजिलै बन्यो।
ए
अनि अब युएस नै किन भन्ने कुरामा चाहिँ मेरो एकजना साथीले चाहिँ युएसमा त्यही टाइममा ठ्याक्कै फुल स्कलरसिपमा चाहिँ युएस आउन पायो क्या त्यही टाइममा। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई मोटिभेसन पनि भयो युएसमा होइन, कम पैसामा।
ए
एक्ज्याक्टली उसले त पैसा नै कति पनि लागेको थिएन कि उसलाई, जस्ट उसको एयर टिकट र अब आफ्नो पर्सनल एक्सपेन्सेस बाहेक केही पनि कुरामा खर्च नलागिकन र मन्थली उसलाई युनिभर्सिटीले नै पैसा दिने हो।
ए ओके, अब एक्स्ट्रा खर्च त भइहाल्यो होइन सपिङको लागि।
त्यो सुनेपछि चाहिँ यदि त्यो पोसिबल छ भने होइन, म पनि अब 4-5 मन्थ्स चाहिँ टाइम दिएर जिआरई आइएल्स टोफेल अब के चाहिन्छ म गर्छु होइन, अब त्यति चाहिँ गर्न सक्छु म, जसरी भए पनि म ट्राई गर्छु, अब आफ्नो फुल टाइम जब गर्दा गर्दै प्यारलली त्यो गर्छु भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ म युएसको लागि भनेर प्रिपेयर गर्न थालेँ।
ए ओके, जस्ट टाइम दिन म रेडी छु त्यसको लागि भन्ने कुरा। ए भनेपछि तिमीले अब त्यो फुल स्कलरसिप मास्टर इन्जिनियरिङमा गर्दाखेरि के अब तिमीलाई कसैले हेल्प गर्यो कि, तिमीलाई अब कुनै कन्सल्टेन्सी थ्रु गयो कि, अब तिमीले आफै रिसर्च गरेर कसरी गर्यो त्यसको बारेमा हल्का भन्न मिल्छ नि है?
अब युएस आउनको लागि चाहिँ अब कन्सल्टेन्सी खोज्न जाने हो भने चाहिँ एकदमै लट अफ कन्सल्टेन्सिजहरू छन्।
ए छ्यापछ्यापतिर भनौँ न, काठमाडौँमा त कुरै नगर होइन,
त्यही त, तपाईँको एउटै बिल्डिङमा 10-12वटा कन्सल्टेन्सी पनि भेटिन्छ होइन।
भेटिन्छ। हो
तर अब मास्टर्सको केसमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको मास्टर्समा यहाँ आउनको लागि चाहिँ तपाईँलाई कलेजले एडमिसन पनि दिनु पर्यो, तर प्लस तपाईँले किनकि मास्टर्समा एउटा थिसिस गर्नुपर्छ, त्यसको लागि तपाईँलाई एउटा प्रोफेसरले पनि तपाईँको एडमिसनलाई ओके म यो स्टुडेन्टलाई चाहिँ आफ्नो अन्डरमा राखेर थिसिस गराउन रेडी छु भन्ने हुनुपर्छ।
हो, त्यो पनि हुनु पऱ्यो।
र प्लस अब फन्डिङको कुरा पनि आउँछ, फन्डिङ पनि तपाईँको most of the funding masters स्टुडेन्टको लागि चाहिँ प्रोफेसर थ्रु नै आउँछ।
हो
अनि तपाईँ प्रोफेसरसँग डाइरेक्ट 1 to 1 नै कन्भर्सेसन गरेर उनीहरूले तपाईँलाई टाइम दिएर इन्टरभ्यू गरेर तपाईँको बारेमा सबै उनीहरूले बुझेर अनि बल्ल तपाईँलाई स्कलरसिप दिने भन्ने हुन्छ। अब त्यो कुरामा चाहिँ तपाईँले कन्सल्टेन्सीलाई बिचमा राख्न मिल्दैन, किनकि कन्सल्टेन्सी तपाईँको प्रोफेसरसँग बोलिदिएर अनि प्रोफेसरले ओहो कन्सल्टेन्सीले राम्रो बोल्यो, राम्रो डकुमेन्टेसन गर्यो है, पुरै 10 पेजको मलाई फाइनेन्सियल डकुमेन्ट दियो भनेर प्रोफेसर खुसी हुँदैन।
ए भन्ने कुरा हुँदैन। ए अनि उमा के त्यो कुरा पनि बिचमा सरी मैले थोरै काटेँ है।
त्यो
अब यस्तो छ क्या, तिमीले आफै एप्लाई सेल्फ एप्लाई गरेको होइन, अब त्यसको लागि सेल्फ एप्लाई गर्नलाई पनि होइन, अब जस्तै के के कुराहरू चाहिन्छ त्यो हल्का भनिदिनु त्यो भएपछि, किनकि अरू मान्छेलाई पनि त हल्का त्यसको रेफरेन्स पनि होला नि त। अब जस्तै तिमीले सेल्फ एप्लाई गर्यो होइन, अब सेल्फ एप्लाई गर्दा कतातिर गएर गर्ने, के गर्ने के हुन्छ नि त। अब त्यतिकै त कलेजले I-20 पठाउँदैन होला होइन, त्यसो बिफोर त्यहाँसम्म जानलाई त के त्यो रोड म्याप त छ नि त होइन।
पठाउँदैन,
अब तिमीले अब के अब आइएल्स गऱ्यौ होइन, अब त्यसपछि अरू नेक्स्ट नेक्स्ट के के गर्यो अनि कसरी गर्यो भनेर त्यसमा हल्का गरिदिउँ न, त्यसको बारेमा पनि हल्का भनिदिँदा राम्रो होला कि।
अफकोर्स। ओके, सो अब युएस एप्लाई गर्नु छ भने फर्स्टमा नम्बर वान कुरा भनेको चाहिँ एउटा कुरा क्लियर माइन्डमा के हुनु पऱ्यो भने युएस आज मैले एप्लाई गर्छु भनेर सोचेको छ भने एटलिस्ट वान इयर लाग्छ।
ए ओके,
एटलिस्ट एकदम फास्ट सबै कुरा गर्न सक्नुभयो भने पनि, एकदमै ऱ्यापिड वेमा गयो भने पनि वान इयर लाग्छ।
एकदम ऱ्यापिड वेमा गयो भने।
अब त्यसको दुईवटा कारण छ है। फर्स्ट भनेको चाहिँ तपाईँको युएसमा दुईवटा इन्टेक मात्रै हुन्छ, एउटा फल, एउटा स्प्रिङ इन्टेक भनेर हुन्छ। फल भनेको तपाईँको अराउन्ड अब यो अगस्ततिर, अनि स्प्रिङ इन्टेक भनेको तपाईँको जनवरीतिर।
ए ओके,
अब तपाईँ कुनै बिचमा पर्नुभयो भने पनि अर्को इन्टेकसम्म कुर्नु पऱ्यो।
ए कुर्नु पऱ्यो।
अनि जनवरी भनेको तपाईँको कलेज स्टार्ट हुने दिन, त्योभन्दा 3 महिना अगाडि तपाईँको एडमिसन डेडलाइन हुन्छ। तपाईँले त्यो डेडलाइनसम्म आफ्नो सबै डकुमेन्ट पठाएर 3 मन्थ्स वेट गर्नु पऱ्यो।
ए ओके,
त्यसले गर्दा अब फर्स्ट स्टेप भनेको मसँग वान इयर चाहिँ कमिट गर्ने टाइम छ भन्ने चाहिँ हुनु पऱ्यो।
ए
अब त्यो वान इयरमा अब के के गर्ने त भन्ने हुन्छ। फर्स्टमा तपाईँसँग अब तपाईँको ब्याचलर्स डिग्री, अब कोही ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने अब तपाईँको प्लस टूको होइन सबै ट्रान्सक्रिप्टहरू त्यो कुराहरू हुनु पऱ्यो, अथवा त्यो मैले विदिन 2-3 मन्थ्समा मैले पाउन सक्छु है भन्ने चाहिँ हुनु पऱ्यो, किनकि तपाईँले आफ्नो ट्रान्सक्रिप्टहरू पठाउनु पर्ने हुन्छ यहाँ। त्यो सबै छ भनेपछि अब तपाईँ फर्स्टमा कि त आइएल्स गर्ने कि त टोफेल गर्ने, ल्याङ्ग्वेज एउटा कुनै एउटा ल्याङ्ग्वेज रिक्वायरमेन्ट इङ्ग्लिस ल्याङ्ग्वेजको लागि।
ओके। त्यसमा लाइक त्यसमा सरी मैले बिचमा फरक काटेँ, त्यसमा चाहिँ स्कोरको लागि केही छ, यति ल्याएपछि चाहिँ हुने, यति ल्याएपछि नहुने भन्ने खालको त्यस्तो छ कि अथवा बेसिक
तपाईँको अब यस्तो हुन्छ है, तपाईँले आइएल्समा अथवा टोफेलमा 100मा 100 अथवा फुलमा फुल ल्याएर कसैले पनि दिँदैन, किनकि यहाँ नर्मल मान्छेहरू युएस आउँदै हुनुहुन्छ होइन।
एक्जाम यसको? हो, मैले त्यही भनेको कि,
तपाईँले इङ्ग्लिस बोल्न जान्नुभयो भनेर कोही पनि इम्प्रेस चाहिँ हुँदैन है यहाँ चाहिँ।
मैले त्यही कुरा गरेँ। कतिमा के हुन्छ भने होइन, अब जस्तो कि 100मा 100 ल्याएपछि हुने होइन, यसलाई चाहिँ 50 ल्याएपछि नहुने भन्ने हुन्छ नि। कति मान्छेहरूको क्युरियस त्यो पनि छ क्या, किनकि मैले कम मार्क्स ल्याएको छु, म जान पाइन्न कि, म स्कलरसिप नपाउने हो कि होइन, हुन्छ नि त मान्छेहरूको कुरा त।
त्यो हुन्छ। तर तपाईँको अब यो इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ तपाईँको मिनिमम क्राइटेरिया चाहिँ हुन्छ, किनकि तपाईँ त्यहाँ गएर बोल्न सक्ने, प्रोफेसरहरूले पढाएको सुन्न सक्ने, त्यो सबै स्पिकिङ लिसनिङको सबै क्राइटेरियाहरू हुन्छ।
हो, मैले त्यही कुरा गरेँ।
मिनिमम क्राइटेरिया चाहिँ तपाईँले मिट गर्नु पर्यो होइन।
ए ओके,
ब्याचलर्सको केसमा चाहिँ अलिकति कम, लगभग 6 आइएल्समा अथवा 80 टोफेलमा भन्ने हुन्छ भने मास्टर्सकोमा चाहिँ अलिकति बढी हुन्छ, तपाईँको 6.5 7 कलेज हेरी हेरी त्यस्तो भन्ने हुन्छ। तर त्यो भनेको जस्ट मिनिमम क्राइटेरिया मात्रै हो कि तपाईँले मिनिमम क्राइटेरिया मिट गर्नुभयो भने अब कलेजले कसरी हेर्छ भने okay you can speak English, you can होइन लर्न इन इङ्ग्लिस, ओके भन्छ, भ्याइयो।
ए ओके,
तपाईँको ओहो 10मा 10 हान्यो भनेर यो एकदमै ब्रिलियन्ट स्टुडेन्ट रहेछ भनेर त्यो आधारमा नै तपाईँलाई स्कलरसिपहरू दिने चाहिँ गर्दैन है।
खतरै रहेछ भने।
अब त्यो एउटा प्लस पोइन्ट चाहिँ हुन्छ अफकोर्स, किनकि तपाईँको स्पिकिङ स्किल एकदमै राम्रो देखेर प्लस तपाईँको अरू कुराहरू पनि जिपिएहरू जिआरई स्याट गर्नुपर्छ, त्यो पनि राम्रो छ भने तपाईँ सेम सेम क्राइटेरियामा हुनुहुन्छ भने तपाईँको स्पिकिङ राम्रो छ भने तपाईँलाई अब कलेजभित्र पनि अब इम्प्लोइमेन्ट अफरहरू हुन्छ कि टिचिङ एसिस्टेन्ट हुन पाउने, टिएहरू हुन पाउने, त्यसमा चाहिँ हेल्प चाहिँ गर्छ।
ए ओके, ए
तर जस्ट आइएल्समा मात्रै एकदम राम्रो ल्याएर मेरो आइएल्समा फुलमा फुल आयो अब मैले खतरा स्कलरसिप पाउँछु भन्ने चाहिँ हुँदैन। तर त्यो चाहिने मिनिमम क्राइटेरिया चाहिँ हो, त्यो ल्याउनु चाहिँ पऱ्यो।
ए ए
त्यो पछि जिआरई भन्ने हुन्छ है मास्टर्सहरूको लागि।
हजुर,
अब जिआरई गर्नुपर्छ। जिआरईमा पनि 310, 315, 320 लगभग यति यति स्कोर ल्याउनु भयो भने तपाईँको अब ठुलो कलेजहरूले चाहिँ अलिक बढी, किनकि नेपालको तपाईँको डिग्रीमा तपाईँले 80% ल्याउनु र कुनै अब अरू अब फर इक्जाम्पल अब इन्डियाको, किनकि अब युएस आउने भनेपछि तपाईँ अब नेपालसँग मात्रै कम्पिटिसन होइन कि तपाईँको,
हो। त्यो त अनेस्टली कति अब होल अफ the कन्ट्रीको सबै ट्राई गर्छ नि त होइन, अब वान अफ द कलेजमा आउनलाई सबै ट्राई गर्ने के अरे, इन्टरनेसनल प्रोसेस त सबैको त्यही हो नि त होइन।
त्यही त। त्यही भएर तपाईँको कम्पिटिसन भनेको तपाईँको जापानमा पढेको स्टुडेन्टदेखि लिएर इन्डियाको आइआइटीमा पढेको होस् अथवा यहीँ युएसभित्र नै एमआइटी अब कता कता पढेको सबैसँग तपाईँको कम्पिटिसन हुन्छ।
छ नि त राम्रो।
अब तपाईँको ट्रान्सक्रिप्टमा 80% देखेपछि अब त्यो 80 कस्तो 80 हो त भनेर उनीहरूलाई थाहा हुँदैन।
हो, एक्ज्याक्टली।
त्यसले गर्दा उनीहरूले चाहिँ एउटा मास्टर्सहरूको लागि चाहिँ जिआरई गर्न भन्छ कि।
ए ओके।
अनि जिआरईमा चाहिँ तपाईँको 340 फुल मार्क्स हुन्छ। नेपालमा तपाईँको जिआरईको लागि चाहिँ अब यो पढाउने ठाउँहरू छ होइन। म पनि नेपाल हुँदाखेरि चाहिँ जिआरईको लागि चाहिँ म पनि क्लास ल्याएको थिएँ है, जिआरईको लागि चाहिँ, किनकि अब हल्का हामी इङ्ग्लिसमा अलिकति कमजोर पनि हुन्छ नर्मल नेपालीहरू होइन।
ए ओके। अँ त्यो
त्यसले गर्दा मैले जिआरईको क्लास चाहिँ ल्याएको थिएँ। 3 मन्थ्स जति मैले जिआरईको लागि प्रिपेयर गरेँ। त्यसरी नै अब ब्याचलर्स पढ्न आउने स्टुडेन्टहरूले चाहिँ एसएटी भन्ने हुन्छ, हो त्यसको लागि प्रिपेयर गर्ने।
ओके।
यसको मार्क्सले चाहिँ फेरि तपाईँलाई फरक पार्छ। यसमा तपाईँले धेरै ल्याउनु भयो भने चाहिँ लगभग अब चाहिँ मैले स्कलरसिप पाउँछु भन्ने चाहिँ हुन्छ।
ए, त्यसले चाहिँ म्याटर गर्छ होइन?
यसले चाहिँ म्याटर गर्छ, किनकि तपाईँको जिआरईको मार्क्स हेरेर चाहिँ तपाईँ कतिको होइन, तपाईँको क्रिटिकल थिङ्किङ कस्तो छ यताउता भनेर गर्छ कि। अब यसमा चाहिँ तपाईँले एकदमै राम्रो मार्क्स ल्याउनु भयो भने लगभग तपाईँको अब कलेजबाट राम्रो स्कलरसिप अथवा एटलिस्ट राम्रो राम्रो कलेजबाट एडमिसन पाउन सक्नुहुन्छ तपाईँले जिआरईले चाहिँ।
ए
अब त जिआरई गर्नु पऱ्यो, आइएल्स अथवा टोफेल गर्नु पऱ्यो। यो दुईवटा कुरा भएपछि अब तपाईँलाई कलेजबाट रिकमेन्डेसन लेटर पनि चाहिन्छ। तपाईँको आफ्नो प्रोफेसरहरू हुन्छ होइन, प्रोफेसरहरूबाट, लेक्चरहरूबाट नेपालमा उहाँहरूबाट चाहिँ तपाईँले रिकमेन्डेसन लेटर लेखेर जानुपर्छ।
ए ओके। हजुर।
अनि युएसमा चाहिँ रिकमेन्डेसन लेटरलाई चाहिँ एकदमै हाई भ्यालु दिन्छ कि उनीहरूले, तपाईँको टिचरहरूले होइन, राम्रो तपाईँलाई रिकमेन्डेसन लेटर दिनुभएको छ भने त्यसले नि एकदमै हेल्प गर्छ।
ए ओके। अँ,
तर अब नेपालीहरूलाई फेरि त्यो पाउन गाह्रो पनि छ कि, हाम्रो त्यो जुन सिस्टम छैन कलेजहरूमा, त्यसले गर्दा प्रोफेसरहरूले अब झ्याप्प लेखिदिन नमान्ने अथवा अब इङ्ग्लिसमा लेख्नु पऱ्यो अफकोर्स होइन, त्यसले गर्दा नि कुनै कुनै टिचरहरू हल्का अलिकति लेख्न नखोजे जस्तो गर्ने त्यो समस्या चाहिँ हुन्छ।
त्यो
तर एकदमै चाहिन्छ है रिकमेन्डेसन लेटर चाहिँ, त्यो बनाउनु पऱ्यो।
ए, भनेपछि अब त्यो हामीले फाइनेन्सको कुरा गर्दाखेरि के अब त्यो स्कलरसिपको एप्लाई गर्दा फाइनेन्समा पनि केही डकुमेन्टहरू बनाउनुपर्छ?
केही पनि पर्दैन तपाईँको फाइनेन्सको भन्नाले केही पनि पर्दैन भन्ने हुँदैन।
त्यस्तो केही पर्दैन?
तपाईँको कस्तो हुन्छ भने जब
तिम्रो अनुभवमा कि अब जस्तै अब कुनै कुनै डिफ्रेन्ट कलेजमा डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस होला होइन, त्यो आफ्नो ठाउँमा छ।
हुन्छ, तर
तर अब जस्तै तिमीले अब जुन what ever कलेजमा तिमी आइरहेको थियौ नि त, अब त्यो कलेजमा आउनको लागि जस फाइनेन्सियल डकुमेन्टको लागि यताउता जस्तो केही गर्नु पर्थेन त्यसो भने के के गरेको थियो तिमीले?
भन्नाले डकुमेन्ट मैले पनि गरेको थिएँ। तपाईँको कस्तो हुन्छ भने जब तपाईँले यो सबै आइएल्स, जिआरई, टोफेल यो सबै गर्नुभयो, कलेजको डेडलाइन
जस हाम्रो भन्नाले फर्स्ट स्टेपमा हामीले चाहिँ अब ओभरअलमा भन्दा फर्स्ट स्टेपमा हामीले चाहिँ जस आइएल्स भयो, टोफेल्स भयो, GRE, just one of the त्यो एउटा गर्नु पऱ्यो कुनै होइन। अनि त्यसपछि हामीले अब सेकेन्ड स्टेपमा हामीले अरू के के गरेको थियौँ त्यो बिफोर I-20 आउनुभन्दा अगाडिको कुरा मात्रै गरेँ कि मैले।
अब तपाईँले यो सबै डकुमेन्ट भएपछि चाहिँ अब तपाईँले कुन कुन कलेजमा जाने भनेर हेर्नु पर्यो।
ए, सो भने हामीले पहिला त्यो सबै कुरा भएपछि त्यसपछि हाम्रो अब जस सेकेन्डवाला स्टेप भनेको हामीले अब कुन कलेज जान मन छ त नि, अब हार्वर्ड नै जाने कि अब स्ट्यान्फोर्ड अलग छ नि त, यसमा त कलेजै कलेज होइन।
अब कलेज सेलेक्सन, कलेज सेलेक्सन
त्यसपछि तिमीले अब कुन कलेज जानु मन लाग्छ त्यो कलेज तिमीले जस सर्च गर्यो भनौँ न होइन, अब फाइन्ड आउट गर्न खोज्यो तिमीले होइन।
त्यो सर्च गर्नु पर्यो। अब त्यो सर्च गर्नको लागि चाहिँ तपाईँको जिआरई स्कोर हो, त्यसलाई हेर्ने। तपाईँको GRE score एकदमै राम्रो छ, 340 फुल मार्क्स हुन्छ।
ए okay,
तपाईँको 325, 330 छ भने चाहिँ तपाईँले हार्वर्ड, एमआइटी त्यहीँ ट्राई गरे पनि तपाईँले Admission पाउन सक्नुहुन्छ है।
one of the best college. A okay,
बुझ्नुभयो? त्यो बेलामा त्यो नै कलेज पनि तपाईँले टार्गेट गर्न मिल्यो। अथवा 320, 315 छ भने पनि डिसेन्ट कलेजहरू, राम्रै कलेजहरू भनौँ, डिसेन्ट मात्र होइन, जस राम्रै कलेजमा तपाईँ स्कलरसिपमा नै जान पाउन सक्नुहुन्छ है।
I mean like one of the best college.
त्यत्तिको क्राइटेरियाले चाहिँ तपाईँलाई त्यो त्यो कलेजले चाहिँ एडमिसन दिन्छ। अब एडमिसन दिन्छ, अब फेरि अब त्यो अब यसो भनौँ, सेकेन्ड स्टेप कलेज चुज गर्ने, एप्लाई गर्ने त्यो कलेज। तपाईँले अब त्यो कलेज एप्लाई गरेपछि चाहिँ अब स्कलरसिपको फेज आयो। स्कलरसिपको फेजमा चाहिँ
बिचमा थोरै मैले काटेँ कि त्यो जस्तै हामीले एप्लाई गर्छौँ नि त, अब हामीले आइएल्सहरू गरिसकेपछि होइन, अब हामीले सेकेन्ड जुन एप्लाई गर्छौँ नि, अब तिमीले एप्लाई गर्दाखेरि के अब जस्तै मानौ तिमीले जस्तै मानौ कुनै पनि एउटा मानौ कुनै एउटा कलेज तिम्रो वाटएभर तिम्रो कलेज अहिले छ नि, अब त्यो कलेजमा तिमीले एप्लाई गर्ने सोच्यौ, थिङ्क गर्यो होइन, त्यो तिमीले के गर्यो, त्यसको इमेल, त्यो प्रोफेसरको इमेल वाटएभर हुन्छ नि तिम्रो जुन चाहिँ, त्यसको इमेल तिमीले फाइन्ड गरेर रिच आउट गर्न खोज्यौ कि कसरी गर्यो त्यो त्यहाँ चाहिँ?
अब त्यसरी तपाईँको कलेज, अब तपाईँले सेलेक्सनकै प्रोसेसमा पनि त्यो कलेजमा कस्तो कस्तो प्रोफेसरहरू छ भनेर चेक गर्न सक्नुहुन्छ र गर्दा राम्रो पनि म चाहिँ होइन गर्नु भन्छु होइन, एडभाइस गर्छु त्यो कुरालाई। अनि तपाईँले अब त्यो कलेज, अब सपोज तपाईँलाई एउटा XYZ University of Texas Arlington अब यो होइन त्यो मन पऱ्यो भने चाहिँ त्यो कलेजको वेबसाइटमा जाने, तपाईँको कुन डिपार्टमेन्ट हो, तपाईँको डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स अथवा सिभिल इन्जिनियरिङ कुनमा आउँदै, फिजिक्स, केमिस्ट्री कुनमा जाने हुन्थ्यो, त्यो डिपार्टमेन्टको वेबसाइटमा पुग्नु।
जुन भयो न, अब कुनमा आउनु मन छ त? वाटएभर।
त्यहाँ तपाईँले स्टाफ प्रोफेसर भनेर प्रोफेसरहरूको नाम हुन्छ, हेर्ने, फरक फरक प्रोफेसरको फरक फरक टपिकमा रिसर्च गरिरहेको हुन्छन् उनीहरूले।
ओके।
उनीहरूले त लिङ्क राखिरहेको हुन्छन् कि मैले यसमा रिसर्च गर्छु, मैले यसमा रिसर्च गर्छु भनेर।
आफ्नो
अब त्यो कलेजको त्यो देखेपछि उनीहरूको इमेल हुन्छ, इमेलमा अब इमेलहरूमा पठाउने इमेल, म यस्तो यस्तो स्टुडेन्ट नेपालबाट, म 20 24को लागि एप्लाई गर्दैछु, मेरो रेज्युमे मैले यहाँ एट्याच गरेको छु, तँसँग कुनै अपर्च्युनिटी छ र भनेर तपाईँले उनीहरूलाई रिच आउट गर्ने।
ए जो चाहिँ रिच आउट गर्ने होइन? ओके।
अब तपाईँले त्यसरी रिच आउट गर्दाखेरि तपाईँको के हुन्छ भने 80% प्रोफेसरहरूले रिप्लाई नै गर्दैन तपाईँलाई, होइन?
ए ओके।
अब कोही कोहीले रिप्लाई गरेर तपाईँलाई के भन्छ भने तैँले एडमिसन पाइसकिस् र भनेर सोध्छ कलेजबाट।
ए ओके।
अनि नाइ मैले पाएको छैन भन्नुभयो भने पहिला एडमिसन पाएँ अनि बल्ल म हेर्छु भन्छ कोही कोहीले। तर कोही कोही प्रोफेसरहरूले चाहिँ के भन्छ भने ओके मेरो छ पोजिसन, छिटो एप्लाई गर पनि भन्छ कोही कोहीले चाहिँ।
ए ओके।
अनि त्यो भन्यो भने चाहिँ तपाईँहरू स्मार्ट भएर के चाहिँ गर्न सक्नुहुन्छ भने त्यो प्रोफेसरलाई ओके म एप्लाई गर्छु तर तेरो नाम राखिदिन्छु ल, म मेरो रिफरेन्समा तैँले मलाई भनेको थिइस् भनेर राखिदिन्छु भन्यो भने यदि मोस्ट अफ the प्रोफेसरले ओके हुन्छ राख भन्छ, उनीहरूलाई नि अब केही उनीहरूले ठुलो कुरो रूपमा लिन्न, राख भन्छ।
रेफरेन्समा। ए
अब त्यसरी तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, किनकि एडमिसन पाइहाल्नुहुन्छ अनि त्यसपछि फेरि प्रोफेसरलाई फेरि रिच आउट चाहिँ गर्नु पऱ्यो, त्यो हुन्छ।
ए ओके। अब त्यसपछि त्यो तिमीले जब प्रोफेसरलाई रिच आउट गर्छ नि त, त्यसपछि अब I-20 अरू कुरा चाहिँ देखेर आउँछ होइन त्यसपछि?
अब यस्तो हुन्छ, तपाईँले प्रोफेसरलाई रिच आउट गरेपछि उनीहरूले एप्लाई चाहिँ गर्नु नै पर्छ कलेजमा, किनकि कलेजले एडमिसन नदिएसम्म प्रोफेसरले आफूले नै सिधै स्कलरसिप दिने एडमिसन दिने भन्ने हुँदैन, किनकि यहाँ
त्यो हामीले अब रिसर्च गरेपछि एस भइसकेको कुरा हो भने तिमीले जब एडमिसन हुन्छ नि कुरा।
अब तपाईँले एप्लाई चाहिँ स्टिल गर्नु पऱ्यो त्यो कलेजमा। एप्लाई गर्नको लागि एउटा डेडलाइन पर्छ, अलिकति पे गर्नु, मतलब $80 $100
त्यसको लागि के बेसिक पेहरू गर्नुपर्छ? ए जे छ अब त्यहाँ अब टाइम अनुसारको तिनीहरूको कलेजको वेबसाइटमा भएको फी चाहिँ तिर्नु पऱ्यो होइन?
फी चाहिँ तिर्नु पऱ्यो। अनि हो त्यो फी तिर्ने केसमा चाहिँ अब धेरै जस्तो मान्छेहरू त्यो फी कसरी तिर्ने, किनकि नेपालमा एकदमै
ए ओके। ए कन्फ्युज हुन्छ नि त होइन, अब क्यास हुँदैन भन्ने हुन्छ, अब कार्डबाट हुन्छ कि कसरी गर्ने, अब युएस जस्तो भए पो के मनीग्राम वाटएभर मनी ट्रान्सफर हुन्छ नि, जे धेरैवटा उयो छ नि त। अब त्यो कार्डहरू हुन्छ, क्रेडिट कार्डबाट पे गर्ने, डेबिट कार्डबाट पे गर्नु मिल्यो नि त। अब त्यो युएसको तुलनामा नेपालमा भने कसरी गर्ने रहेछ त्यसो भने?
अब मैले एप्लाई गर्ने बेला, मैले 2017तिर एप्लाई गर्ने बेलामा चाहिँ अब सायद आजकल चाहिँ नेपालमा पनि क्रेडिट कार्ड समथिङ के इन्टरनेसनल कार्ड के पाउँछ भन्छ होइन, तर त्यो टाइममा चाहिँ त्यस्तो कार्ड हुने थिएन।
त्यही होला सिस्टम नयाँ।
हामी चाहिँ ब्याङ्क जानु पर्थ्यो, ब्याङ्कमा गएर लाइन लागेर अब $80को तपाईँको फी हो भने उनीहरूले चार्ज काट्थ्यो अलिकति गरेर यताउता गर्दा लगभग 90-100कै इक्विभ्यालेन्टमा उनीहरूलाई ब्याङ्कलाई पे गर्ने, ब्याङ्कलाई पे गरेर रसिद लिने, रसिद लिएर फेरि अर्को काउन्टरमा गएर उनीहरूको कम्प्युटरबाट उनीहरूले लगइन गरिदिन्थ्यो तपाईँको युजर आइडी पासवर्ड। कसैको केसमा चाहिँ तपाईँले आफ्नो युजर आइडी र पासवर्ड लेखेर दिने अनि यो लिङ्कमा गएर पे अठाइदियो भनेर भन्नु पर्थ्यो, अनि उनीहरूले पे गरिदिन्थ्यो अनि तपाईँलाई रिसिप्ट दिन्थ्यो।
ए
त्यस्तो सिस्टम थियो पहिला होइन।
ए त्यो कुरा
अब आजकल अलिकति इम्प्रुभ भएको नि हुनसक्छ, तर अब स्टिल सेम पनि हुनसक्छ।
हुनसक्छ। ए
अब कतिपय केसमा चाहिँ मान्छेहरू हो यही फाइनेन्सियल यो $80 तिर्न $90 तिर्न गाह्रो भएर चाहिँ कन्सल्टेन्सी जान्छन् कि, किनकि कन्सल्टेन्सीहरूको लिङ्क हुन्छ, उनीहरूसँग क्रेडिट कार्ड हुन्छ, उनीहरूले त्यही $80 तिर्दिएको साथ तपाईँसँग 1-2 लाख रुपियाँ 3-4 लाख रुपियाँ एप्लिकेसन फी प्रोसेसिङ फी भनेर नै लिइरहेको हुन्छन् कि कति धेरैले।
ए ओके। भनेपछि बेसमा त तिम्रो एक्सपिरियन्स नै मान्छेहरूलाई के भन्छौ कि बरु थोडा चाहिँ रिसर्च गर होइन, जे होस् हल्का मिहिनेत गरेपछि त्यो रेस्ट अफ the कन्सल्टेन्सीले खाने जुन पैसाहरू छ नि त्यो चाहिँ एभोइड गर्न सकिन्छ भन्ने कुरा चाहिँ अनि तिमी चाहिँ लेसन दिन चाहन्छौ कि हल्का भन त्यसमा।
त्यो इजिली अभोइड त्यही त, त्यो इजिली गर्न सकिन्छ, किनकि तपाईँहरू ब्याङ्कहरू अब म जाने बेलामा चाहिँ सिद्धार्थ ब्याङ्क अब एक्सो दुई चारवटा ब्याङ्कहरू थियो है, अहिले अझ धेरै पनि होला है ब्याङ्कहरू।
अब अहिले चाहिँ चेन्ज भइसक्यो होला होला।
त्यो बेलामा चाहिँ हामी त्यो ब्याङ्कहरूमा गएर अब जिआरईको त्यो रजिस्ट्रेसन पनि सेम प्रोसेस हो, तपाईँको ब्याङ्कमा जाने, कति डलर पे गर्ने हो त्यसको भाउचर उनीहरूलाई बनाइदिने, एक्स्ट्रा फी हुन्थ्यो उनीहरूको, त्यो दिने, उनीहरूको एउटा हुन्थ्यो त्यहाँ गएर कुरेर बस्ने। कहिलेकाहीँ त उनीहरूले हामीले तिरिसक्यो डेट, तैँले भनेको दिनको डेट नै छैन भनेर घर पठाइदिन्थ्यो।
ए
अनि फेरि भोलिपल्ट आयो, भोलिपल्ट आएर त्यो हामी त्यहाँ गएको बेलामा डेट हुन पऱ्यो, नत्र पाएन। उनीहरूले हामीलाई सिधै कम्प्युटर चलाएर कार्ड टाइप गर्न चाहिँ दिने थिएन कि, हामीले जस्ट अब भाउचर देखाउने, उसले खोलिदिन्थ्यो, कुरेर बस्ने बाहिर, ल 15 गतेको छ काटिदिउँ भन्थ्यो, अब लास्टै भयो भने ल काटिदियो भन्ने त्यस्तो हुन्थ्यो कि।
ए ओके। भनेपछि अब तिमीले त्यो सब मानव कलेजले पनि अब एडमिसनको फी पे गरिसकेपछि अब कलेजले एक्सेप्ट गर्छ के गर्छ भन्ने कुरा चाहिँ त्यो अब त्यो कलेजको हातमा रह्यो होइन।
अब त्यो चाहिँ
यदि अब एक्सेप्ट गर्यो भने अनि त्यसपछि हामीले नेक्स्ट स्टेप के गर्छौँ त नि हामीले?
अब कलेजले एक्सेप्ट गर्नु भनेको चाहिँ अब तपाईँलाई I-20 पठाउन कलेज रेडी छ भन्नु फेज हो त्यो। अब त्यो फेजमा चाहिँ
ए ओके। त्यो कुरा चाहिँ अब हामीले कसरी कसरी थाहा हुन्छ त भन्नाले अब हामीले एप्लाई पनि गऱ्यौँ होइन, त्यो तिमीले प्रोफेसरलाई रिच आउट पनि गऱ्यो, इमेलको रेफरेन्स पनि राख्न पायो, अब तिमीले एप्लाई पनि गऱ्यौ कि अब त्यो के भयो, रिजेक्ट भयो कि एक्सेप्ट भयो भनेर अब त्यसमा त तिमीले एप्लाई गरेको थियौ नि जुन टाइममा, त्योमा के के थियो त्यस्तो कुरा, कसरी चाहिँ कसरी फाइन्ड आउट गर्थ्यो कि भन्नाले अब एक्सेप्ट भयो कि मेरो थाहा हुन्न तपाईँ इमेल बाई इमेल गर्थ्यो कि अब कल त मेबी डेफिनेटली सम्भव थिएन होला होइन?
अब अब तपाईँको यस्तो हुन्थ्यो नर्मल्ली, अब तपाईँको डेडलाइनभन्दा अगाडि सबै कुराहरू सबमिट गर्नु पर्थ्यो। तपाईँको ट्रान्सक्रिप्टलाई नै एटेस्ट गरेर टियुमा गएर अथवा तपाईँको युनिभर्सिटीमा गएर एटेस्ट गरेर ट्रान्सक्रिप्टहरू पनि मेल गरेर पठाउनु पर्थ्यो कलेजमा। त्यो सबै गरेर एडमिसनको त्यो पैसा सैसा सबै तिरेर भ्याएपछि अनि तपाईँले कुर्ने, अब एक महिना 2 महिना वेटिङ टाइम हुन्थ्यो।
अँ वेटिङ टाइम हुने भएन। अँ
जस्तो तपाईँ इमेल चेक गरेर बस्ने, इमेलमा आयो कि आएन हेर्ने, इमेलमा अनि आउँथ्यो। सबैको एडमिसनको त्यो डिसिजन चाहिँ इमेलमा नै गर्थ्यो, अरू त्यो फोनहरू गर्ने भन्ने चाहिँ हुँदैन।
ए ओके। जस प्रोफेसनल इमेल कलेजको वेबसाइटबाट, जस कलेजको वेबसाइटबाट एडमिसनको
प्रोफेसरले नै तपाईँको एडमिसन डिपार्टमेन्ट, कलेजको तपाईँको एडमिसन डिपार्टमेन्टबाट चाहिँ तपाईँलाई इमेल आउँछ। इमेलमा चाहिँ तैँले ल यस्तो यस्तो भयो। अब कति धेरै कति कलेजहरूमा चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको जिआरई स्कोरको आधारमा अथवा तपाईँको एसएटी स्कोर, एसएटी भनेको अन्डर ग्रेडहरूलाई, जिआरई मास्टर्सहरूलाई, त्यो स्कोरको आधारमा चाहिँ तपाईँलाई पहिल्यै उनीहरूले स्कलरसिप दिइसक्थ्यो कि।
अँ ओके।
अनि तपाईँको त्यो डिसिजनमा नै लेखेर पठाउँथ्यो, तैँले यो योवाला स्कलरसिप पाएको छस्, ल तेरो चाहिँ टोटल फी अब खाना बस्न सबै गरेर एनुअल फी यति मात्र हुन्छ, 2000 हुन्छ, 1500 हुन्छ, 3000 हुन्छ भनेर भन्थ्यो।
ए
अनि त्यो भनेपछि तपाईँलाई अब के छ भने अब तपाईँलाई उनीहरूले एउटा फाइनेन्सियल डकुमेन्ट फिलअप गरेर पठा भन्थ्यो। त्यो डकुमेन्टमा चाहिँ तपाईँले त्यो जुन 3000, 2000 अथवा तपाईँले केही पनि स्कलरसिप पाउनु भएन भने 25,000, 30,000 यो पैसा तैँले तिर्न सक्छु भनेर एउटा फाइनेन्सियल डकुमेन्टमा फिलअप गरेर को हो त्यो रेस्पोन्सर, अब फादर मदर को हो भनेर त्यो लेखेर पठाउनु पर्ने हुन्थ्यो।
अँ को
अनि कतिपय ब्याङ्कहरूले चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट पनि माग्छ क्या, त्यति पैसा चाहिँ मेरो यो ब्याङ्कमा छ र मेरो स्पोन्सरले तिर्छ भनेर त्यो कलेजलाई पठाउने, कुनै एम्बेसीहरूलाई होइन त्यो।
ए ए ओके।
अनि तपाईँले कलेजलाई पठाउने त्यो सिधै इमेलबाटै पिडिएफ स्क्यान गरेर, अनि त्यसपछि तपाईँले त्यो पठाएपछि अब त उनीहरूले तपाईँलाई I-20 पठाइदिन्थ्यो।
अँ गरेर एट्याच गरेर पठाउनु पऱ्यो।
अनि I-20को लागि पनि तपाईँले पैसा पे गर्नु पर्थ्यो कि सिपिङ चार्ज मात्र। अब कतिपय केसमा मैले थाहा पाएको चाहिँ यो कन्सल्टेन्सीहरूले तपाईँलाई केसम्म नै गरिदिँदो रहेछ भने त्यो जुन त्यहाँ 9,000 10,000 डलर लेख्छ नि, हो त्यो 10,000 डलर भनेको तेरो प्रोसेसिङ फी हो भन्नाले त्यो भनेको 15 लाख, तैँले हामीलाई 15 लाख तिरेपछि बल्ल तेरो I-20 आउँछ भनेर धेरैले त्यस्तो नै गर्दो रहेछ।
ए अँ ए आउँछ भन्नाले।
त्यो एकदमै फटावालाले, कोही अलिक कम फटावाला कन्सल्टेन्सीहरूले के पनि गर्दो रहेछ भने तेरो यो फीहरू त फीमा चाहिँ फेरि तपाईँको कस्तो हुन्छ भने फर्स्ट सेमिस्टरको 8,000 फी, तपाईँको लिभिङ एक्सपेन्सेस भनेर 8,000 गरेर 16,000 हुन्छ।
तर त्यसो भनेपछि चाहिँ त्यसमा पनि भनेपछि त हामीले त्यो कहिलेकाहीँ चाहिँ हामीले कलेज सबै गरेर एप्लाई गरिसके पनि अब एडमिसन दिन्छु भनेर तिनीहरूले इन्फर्मेसन दिए पनि तर कहिलेकाहीँ स्क्याम पनि हुन चाहिँ सक्ने चाहिँ अवेर चाहिँ हुनुपर्दछ नि, मिसअन्डरस्ट्यान्डिङ भयो भने कि किन भन्दा कति कहिले नबुझेर मानौँ ल 10 के मानौँ $10,000मा होइन 10Kमा भयो भनेर भन्यो होइन, तर आफूले अन्डरस्ट्यान्डिङ भएन भने त त्यो पनि हल्का स्क्याम पनि हुन सक्ने, जस आफू चाहिँ हल्का बी अवेर पनि हुनुपर्दो रहेछ।
अब सबैभन्दा बी अवेर के कुरामा हुनु पर्यो भने नेपालमा पैसा तिर्ने भनेको टोफेलको रजिस्टर गर्दा अब 100 150 कति छ त्यो, जिआरईको रजिस्टर गर्दा त्यही 250 300 डलर थियो।
जस बेसन त
अनि त्यसपछि तपाईँको अब ट्रान्सक्रिप्टहरू पठाउने बेलामा सिपिङ चार्ज त्यही 2000 3000 रुपियाँ थियो।
अँ
त्यसपछि तपाईँको एडमिसन त्यो एप्लाई गर्ने बेलामा 80 100 डलर थियो।
ए
अनि I-20को लागि त 1 रुपियाँ पनि चाहिँदैन, I-20को लागि सिपिङ तिर्नुपर्छ, सिपिङ कस्ट भन्ने हुन्छ, त्यो उनीहरूले यहाँबाट उहाँ सिपिङ गरेको 80 डलर त्यो तपाईँसँग नै माग्छ के, त्यो तपाईँले तिरेर पठाउनुपर्छ।
ए ओके। ए ओके।
त्यो 80 डलरको सिपिङ उनीहरूको लागि लेबल किनेर पठाइदिने हो। त्यो जस्ट उनीहरूको वेबसाइटमा गएर ओके I pay भनेर अनि त्यहीँ जसरी हामीले जिआरईको पैसा तिर्यौँ त्यसरी नै 80 90 डलर तिरेपछि बस भ्याइयो, पैसा तिर्न पर्ने यति हो।
ए
यो बाहेक अरू त्यो I-20 पाउनको लागि म्याक्सिमम् त्यही यता यो सबै जोड्दा 1 लाख पुग्ला होइन, 1 लाख बस।
कति मान्छेले भन्छ नि,
त्यो पनि कसैलाई दिने होइन त, सिधै उनीहरूको वेबसाइटमा गएर 6-7 थरी फरक मान्छेलाई तिर्ने हो, एउटै मान्छेलाई 1 लाख कसैलाई पनि तिर्नु पर्दैन कि।
ए त्यही त, कति मान्छेले भन्छ नि अब कन्सल्टेन्सी थ्रु गयो यति खर्च हुन्छ, त्यो मान्छेहरू स्केर्ड हुन्छ नि त, ए म त ट्यालेन्ट छु होइन, मेरो स्कोर यति पनि छ, तर त्यो जब अरूसँग म सोध्छ नि त मान्छेले फाइनेन्सियल कुरा के, अनि त्यो सोद्धा मान्छे स्केर्ड, ओहो यति त मेरो फ्यामिलीले एफोर्ड गर्न सक्दैन होइन, म ट्राई गर्दिनँ क्या भन्ने हुन्छ नि त। अब त्यस मान्छेलाई तिमी के भन्छौ त नि, हुन्छ नि कति मान्छे ट्यालेन्ट पनि छ, स्कोर पनि राम्रै छ होइन, तर अब कतिपय कुरा मान्छेसँग नलेज छैन नि त, अब के हुन्छ बाहिर थाहा छैन नि त, अब त्यो कुरामा तिमी के भन्न चाहन्छौ त्यस्तो मान्छेहरूलाई?
होइन, अब त्यसको लागि सबैभन्दा मेन कुरा भनेको आफूले रिसर्च गर्नु पर्यो होइन। अब त्यत्रो धेरै इन्भेस्ट गरेर, किनकि राम्रो कलेजहरूले धेरै स्कलरसिप दिँदैन होइन।
हो
तपाईँको राम्रो कलेजहरूको चाहिँ फी हुन्छ है, फेरि सबै कलेजले स्कलरसिप दिन्छ, सबै अब कन्सल्टेन्सी स्क्यामर हो भन्ने कुरा पनि होइन होइन।
भन्ने पनि छैन भन्ने।
तर राम्रो कलेजहरू पनि हुन्छ। अब तपाईँले त्यत्रो पैसा इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि रिसर्च गर्नु पर्यो होइन।
त्यो चाहिँ डेफिनेटली।
रिसर्च गरेर के लाग्छ त खर्च होइन। अनि तपाईँलाई एउटा सजिलो के छ भने रिसर्च गर्ने केसमा चाहिँ नेपाल बेस्ड स्टुडेन्टहरूको केस मात्र हेर्नु पर्दैन कि, इन्डियाको हेर्नु पायो, जसको हेर्न नि पायो नि, उनीहरूको नि सेम नै तरिका हो। यहाँ युएसको लागि त सबै एउटै हो कि त्यो फेजसम्म I-20 तपाईँले माग्ने बेलासम्म सबै स्टुडेन्टलाई त्यही व्यवहार हो। I-20 पठाउनको लागि तपाईँ जुन ठाउँ भए पनि त्यो पोइन्टसम्म हातमा I-20 पाउने बेलासम्म तपाईँको देशले तपाईँलाई म्याटर गर्दैन कि, तपाईँको देशको छुट्टै रुलहरू हुन्छ अलिअलि यो भिसाको कुरामा केही कुराले नै म्याटर गर्दैन।
त्यो
र यो I-20 पाउने फेजसम्म तपाईँको 1 लाख 1.5 लाख, अब कुनै अब धेरै कलेज एप्लाई गर्नुभयो भने सबैको एडमिसन होइन, त्यो उसहरू त्यो एप्लिकेसन फीहरू पे गर्दाखेरि पुग्ला।
बेस्ट सबै फीहरू एप्लिकेसन फी कतिको एक्सपेन्सिभ छ भन्ने।
त्यही 1 लाख रुपियाँ होइन, तपाईँसँग अब 1 लाख रुपियाँ म होइन अब पैसा लाग्छ, फ्रीमा केही हुँदैन होइन।
डेफिनेटली।
अब के गर्ने, अब पढाइमा जान्ने भएकोलाई नलाग्ने भए राम्रो हुन्थ्यो, तर 1 लाख रुपियाँ मसँग छ, सबैलाई यो फेजसम्म पऱ्यो
तर एप्लिकेसन फी त सबैले एउटै नै, जान्ने भयो नजान्ने भयो नि त, बिहान र छिनमा त लाग्ने पैसा त फी त सबैले एउटै हुन्छ नि त।
यो लाग्छ, किनकि तपाईँले 4-5वटा कलेज एप्लाई गर्नु पऱ्यो, एउटा मात्र गरेर भएन।
भएन हो।
जिआरई गर, त्यो डकुमेन्टहरू पठाऊ, अब मान्छे टाढाको हुन्छ, काठमाडौँ आउँछ, अब यो सबै यताउता खर्च गर्दा तपाईँसँग 1 लाख 1.5 लाख 2 लाख म्याक्सिमममा यति छ र म रिसर्च गर्न सक्छु होइन। अब कति धेरै मान्छेको त साथीहरू नै हुन्छ बाहिर, उनीहरूसँग रिच आउट गर्न सक्छु, उनीहरूले यहाँबाट क्रेडिट कार्डबाट पनि पे गर्न हेल्प गर्छन् होइन।
हो भनेपछि एक्स्ट्रा।
अब उनीहरूलाई जति इक्विभ्यालेन्ट हो त्यो म पे गर्छु, केही गर्छु भनेर मिलाउन मिल्छ। त्यो धेरै कुराहरू गऱ्यो भने विदिन 1 लाख तपाईँ एप्लाई गरेर हातमा I-20 पाउने लेभलसम्म चाहिँ पुग्नुहुन्छ 1 लाख रुपियाँमा।
ए भनेपछि अब हामीलाई त्यसो हुन्छ नि, अब जस्ट फर इक्जाम्पल सबै प्रोसेस सक्सेस भयो होइन, अब एडमिसन पनि पाउने भयो होइन, I-20 पनि हातमा पऱ्यो, अब अनि त्यसपछि हामीले के गर्नुपर्छ र?
अब I-20 तपाईँको हातमा परेपछि चाहिँ अब त्यही I-20मा चाहिँ एउटा अब फाइनेन्सको कुरा गर्नुपर्दा के चाहिँ हुन्छ भने तपाईँको I-20मा जति अमाउन्ट लेखेको छ नि त्यति पैसा चाहिँ मसँग छ भनेर एउटा ब्याङ्क स्टेटमेन्ट चाहिँ बनाउनु पर्छ है।
प्रुफ अफ एभिडेन्स अफ प्रुफको चाहिँ होइन।
त्यो पैसा कसैलाई दिने होइन, जस्ट तपाईँको ब्याङ्कमा भएको पैसालाई मसँग अब $15,000 $20,000 छ भनेर एउटा कुनै पनि ब्याङ्कबाट लेटर मात्र बनाउने, त्यो चाहिँ गर्नु पर्यो होइन।
ए
त्यो पैसा कसैलाई दिने चाहिँ होइन, तपाईँको त्यो पैसा बनाएर मेरो पैसा अड्किन्छ भोलिदेखि युज गर्न पाउँदिनँ, त्यो सब त मिथ हो, त्यो केही हुँदैन। जस्ट मसँग यति पैसा छ भनेर एउटा तपाईँसँग हुनु पऱ्यो डकुमेन्ट, ब्याङ्कले नै दिएको होइन, उनीहरूले नै अब स्ट्याम्प गरेको डकुमेन्ट छ भने त्यो चाहिँ तपाईँले त्यो जब I-20को लागि पैसा तिर्नुहुन्छ नि, त्यो सिपिङ कस्ट $80 $50 कति, त्यो बेलामा त्यो चाहिँ तपाईँलाई PDF पठाइदिनुपर्छ क्या कलेजलाई।
ए जस्ट प्रुफ जस्ट अँ
अनि त्यो गरेर तपाईँको हातमा I-20 आयो।
ए ओके।
अब I-20 आएपछि अब भनेको एम्बेसी गएर भिजा लिने।
ए
अब तपाईँसँग सबै कुरा भयो, कलेजको काम भ्याइयो, अब I-20 हातमा आयो।
I-20 पनि हातमा आयो भने चाहिँ त्यस कतिको तिमीलाई अनुभवमा कि अब जस्तो हुन्छ नि भिजाको कुरा पनि आएन होइन, तिमीलाई लाग्छ कतिको लाइक हुन्छ नि अब कतिको पोसिबिलिटी हुन्छ कि I-20 आउन बित्तिकै म अमेरिका आउँछु स्टुडेन्टमा भन्ने कतिको पोसिबिलिटी हुन्छ भन्ने कुरा हो कि होइन?
त्यो त हुँदैन।
कति मान्छेलाई छ नि त मेरो I-20 आयो ल म what ever country Australia Canada जुनसुकै पनि प्रोसेस त एउटै हो नि त कुरा होइन। अब I-20 आएपछि म स्योर नै के अरे मेरो भिजा नै लाग्छ भन्ने ग्यारेन्टी हुन्छ के हुन्छ त्यसको कुरामा?
त्यस्तो चाहिँ हुँदैन। किन हुँदैन भने युएसमा तपाईँको 5-6 हजारवटा कलेज छ। यो 5-6 हजारवटा कलेजमध्ये सायद 50वटा कलेजमा मात्र उनीहरूको जति हो नि भ्याकेन्सी स्टुडेन्टको लागि त्यो मात्र फिलफिल हुन्छ, बाँकी तपाईँको 45,000वटा कलेजमा त्यो स्टुडेन्ट पुगेकै हुँदैन कुनै पनि कलेज।
अँ ए ओके,
त्यसले गर्दा उनीहरूले त अब कोही स्टुडेन्ट म पढ्न आउँछु भन्यो भने आइज त सबैलाई भन्छ।
डेफिनेटली त बिजनेस।
अब आइज फी यति हो भन्ने, I-20 भनेको मात्र के हो भने तपाईँ एउटा पसल जानुभयो, मलाई यो किन्न मन छ भन्यो भने ओके किन्छस् भने किन, यति हो हाम्रो मूल्य भनेर तपाईँलाई दिएको कागजै त हो नि। अब तपाईँलाई उनीहरू पढ्न आउँछस् पैसा तिर्न सक्छु भन्छस् भने आइज, you're welcome, as long as त्यो मिनिमम क्राइटेरिया हुन्छ उनीहरूको पनि होइन।
You are welcome भने जस्तो हो नि त होइन?
आइएल्स यति, अब यो यति। अब सानो सानो कलेजमा तपाईँ लोवर लेभल कलेजमा जानुभयो भने त त्यो उनीहरूले त I-20 तपाईँलाई अलिअलि मिट हुँदा बित्तिकै आइहाल्यो क्या I-20 त, त्यो त केही प्रब्लम नै हुँदैन होइन I-20को केसमा चाहिँ।
ए रिक्वायरमेन्ट मिल्ने बित्तिकै होइन?
त्यो भिजाको कुरामा चाहिँ अब कस्तो मान्छेको चाहिँ अब लगभग भिजा लाग्छ भन्ने कुरामा चाहिँ तपाईँको अब यदि राम्रो स्कलरसिप छ, तपाईँले नेपालमा पनि अब 11-12मा राम्रो मार्क्स ल्याउनु भएको थियो, ब्याचलर्समा तपाईँको मार्क्सहरू एकदमै राम्रो थियो, तपाईँ चाहिँ जेन्युन स्टुडेन्ट, एम्बेसीले त तपाईँलाई यो मान्छे जेन्युन स्टुडेन्ट हो कि होइन हेर्छ कि।
ए
अब तपाईँको जेन्युन स्टुडेन्टको अब क्यारेक्टरिस्टिक्स के के हो त भन्दाखेरि ऊ अब उहाँ अब युएस आएर पढ्ने भन्दा बित्तिकै त्यो भिजा दिने मान्छेलाई त थाहा छ उहाँ गाह्रो हुन्छ, आफै काम गर्नुपर्छ, दुःख छ।
ए ओके, डेफिनेटली।
अब सेकेन्ड ल्याङ्ग्वेज हो यिनीहरूको, वहाँ गएर यिनीहरू होइन काम गर्न पाउँदैन, किनकि तपाईँ F1मा आएको मान्छेले चाहिँ यहाँ काम गर्न पाउँदै पाउँदैन।
अब सेकेन्ड ल्याङ्ग्वेज पनि हो भन्ने कुरा नि त।
बिसाइड तपाईँलाई प्रोफेसरले नै तपाईँको कलेजभित्र
अब I-20 पनि आयो होइन, अब हातमा I-20 पऱ्यो, प्रोसेसहरू सब सक्सेस भएर मेन होइन एडमिसनको कुरादेखि लिएर आइएल्ट्स टोफेलको कुरादेखि लिएर हामीलाई I-20 पनि आयो हातमा होइन। अब I-20 आइसकेपछि अब हामी त पक्कै पनि नेक्स्ट प्रोसेस भनेको इन्टरभ्यूको कुरा होला। अब त्यो हुन्छ नि I-20 आइसकेपछि चाहिँ कतिको पोसिबिलिटी हुन्छ क्या त हुन्छ नि इन्टरभ्यूमा गएर स्योर भिजा लाग्छ भन्ने पनि कतिपय मान्छेलाई भ्रम छ नि त, I-20 आउन बित्तिकै भिजा लाग्छ होला भन्ने जुन हुन्छ नि, आफ्नो त एजम्सन त गर्न पाइयो नि त हातमा I-20 पनि आइसकेपछि होइन। अब तिमी त्यसलाई के भन्छौ बेसमा तिम्रो एक्सपिरियन्समा के तिमीलाई के भन्छौ त्यो अब कतिको पोसिबिलिटी छ I-20 आउन बित्तिकै भिजा लाग्छ, अब कलेज अनुसार फरक पनि हुन्छ होला, तर तिमीलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ हल्का त्यसको बारेमा भन्दा कस्तो?
अब त्यही अब I-20 आउने बित्तिकै भिजा लाग्छ भन्ने चाहिँ हुँदैन होइन। अनि त्यही अब जस्तो तपाईँले नै अब देख्नुभयो होला, मान्छेहरू इन्टरभ्यू गर्न गएको हुन्छ, त्यहाँ 100मा 2% 5%को मात्रै भिजा लागिरहेको हुन्छ, बाँकी मान्छे सबै रिजेक्ट भइरहेको हुन्छन् होइन।
ए
अब त्यो सबै रिजेक्ट हुने मान्छेहरूले यो मिनिमम क्राइटेरिया जुन minimum IELTS, minimum GRE, minimum SAT, minimum GPA सबै चाहिँ मिट गरेरै I-20 पाएको हो।
हो हो
तर मिनिमम हुँदा बित्तिकै नै पाइहाल्ने भन्ने चाहिँ हुँदैन, किनकि तपाईँको यो प्रोसेसिङसम्म चाहिँ तपाईँको फाइनेन्सियल कुराहरू चाहिँ त्यति म्याटर गर्दैन। तपाईँको जस्ट त्यो लास्टमा तपाईँको I-20 जति छ त्यसको इक्विभ्यालेन्टको तपाईँले ब्याङ्क स्टेटमेन्ट पठाइदिएपछि पुग्यो। त्यसपछि इन्टरभ्यू दिने जाने बेलामा चाहिँ एउटा के छ भने युएसको केसमा चाहिँ अब कतिपय मान्छेको लागि एउटा एकदम बेस्ट कुरा पनि हो, कतिपय मान्छेहरूलाई त्यो नराम्रो कुरा पनि हुन्छ।
ए ओके
युएस एम्बेसीमा तपाईँले फाइनेन्सियल डकुमेन्ट लिएर जान पाउनु हुँदैन।
ए ओके।
त्यसमा तपाईँले युएस एम्बेसीमा चाहिँ जे छ तपाईँको युएस एम्बेसीमा चाहिँ तपाईँले फाइनेन्सियल डकुमेन्ट बोकेर जान पाउनु हुँदैन। तपाईँ अब जतिसुकै धनी धनवान हुनु होइन, मैले त्यो $25,000, मैले 50 लाख महिनाको होइन अथवा 50 लाख वर्षको मेरो बुवाले
वाट जति ब्याङ्कको एकाउन्टमा भए पनि जे भए पनि त्यो चाहिँ नो म्याटर पर्दछ होइन।
जे भए पनि नो म्याटर, तपाईँ मेरो बुवाले महिनामा 2 करोड कमाइछ, त्यो चाहिँ अब $50,000 त मैले इजिली पे गर्थेँ, तर पनि मेरो भिजा दिएन भन्नुहुन्छ नि। एम्बेसीले केही हेर्दैन। एम्बेसीको अगाडि तपाईँहरू सबै जति धनी हुनुहोस्, गरिब हुनुहोस्, जे हुनुहोस्, तपाईँ नेपालको एउटा स्टुडेन्ट, त्यति उनीहरूले हेर्ने तपाईँलाई नेपालको एउटा स्टुडेन्टले कतिसम्म एफोर्ड गर्न सक्छ, नेपालको एउटा स्टुडेन्टलाई चाहिँ हामीले कतिसम्मको फाइनेन्सियल होइन अब रेस्पोन्सिबिलिटी यिनीहरूले थेग्न सक्छ, त्यो भन्ने उनीहरूको एउटा आफ्नै स्ट्यान्डर्ड छ। तपाईँले मसँग एकदम धेरै पैसा थियो मेरो दिएन कसै मान्छेलाई, अब त्यही भएर त्यो आधारमा चाहिँ अब एम्बेसीको मैले देखेको अनुसार, मेरो साथीहरूको एक्सपिरियन्स, मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ मोस्ट अफ the time के हुन्छ भने तपाईँको $10,000 होइन, सेमिस्टर फी $10,000, त्योभन्दा माथिको सेमिस्टर फी तिर्नुपर्ने छ भने मोस्ट अफ the time तपाईँको भिजा लाग्दैन।
र आफ्नो एक्सपिरियन्सले गर्दा। ए ओके।
तर त्यहाँ एउटा कुरा के छ भने तपाईँले एकदमै राम्रो कलेज जानुभएको छ, अब किनकि त्यो मान्छेहरू त्यहाँ बस्नेहरूलाई युएसको बारेमा अफकोर्स थाहा हुन्छ, मोस्ट लाइकली उनीहरू युएस सिटिजन नै होला नि, यहीँको नै।
हो जे
अब उनीहरू हेर्दाखेरि विभिन्न देशको देखिए पनि उनीहरू चाहिँ मोस्ट लाइकली यहीँको नै होइन इमिग्रेन्टहरू अल्टिमेटली सिटिजन बनेको होला, अब के होला उनीहरू हुन्छ, उनीहरूलाई थाहा हुन्छ कि एमआइटी भनेको के हो, अब एउटा ऱ्यान्डम युनिभर्सिटी भनेको के हो।
पनि के हो डेफिनेटली।
अब यो कुनै मान्छे अब पेन स्टेटमा गएको छ भने त्यो मान्छेलाई 25,000 इयरली तिर्नु छ भन्ने देखिया छ I-20 भने नि उसले राम्रोसँग आफूलाई प्रेजेन्ट गर्यो भने त्यो होइन भिओ भन्छौँ हामी होइन, भिजा अफिसर, उसले चाहिँ ओके भनिदिन सक्छ, किनकि उसले के सोध्छ भने यो एकदम राम्रो युनिभर्सिटी हो, यसमा चाहिँ 25,000 वर्थ it हो भन्ने सोध्छ।
ए
तर कुनै केसमा चाहिँ तपाईँको जम्मा 6,000 तिर्ने देख्दा पनि उसले नो भनिदिन नि सक्छ कि तेरो यो फाइनेन्सियली ठिक छैन कि यताउता रिजन दिन्छ।
सक्छ ए
किन भन्छ भने उसलाई थाहा छ यो यति सानो युनिभर्सिटीमा यो किन गइरहेछ, योभन्दा त यहीँ नेपालमा राम्रो कलेजहरू छ, त्यत्रो खर्च गरेर वहाँ जान तँलाई आवश्यक छैन भनेर उसले आफै सोध्छ। फेरि अब यो कुरा अथवा मैले त्यसले उसले किन सोध्छ कसरी सोध्छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
ए
तर तपाईँलाई अब 2 मिनट दिया हुन्छ, 1 मिनट 2 मिनट हो तपाईँको इन्टरभ्यू हुने। उनीहरूले तपाईँको प्रोफाइल हेरेर, तपाईँको जिपिए हेरेर, तपाईँले एप्लाई गर्न लागेको कलेज, तपाईँको स्कलरसिपको स्ट्याटस, यो सबै कुरा हेरेर र तपाईँको प्रेजेन्टेसन, तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो हेरेर तपाईँको डिसिजन दिने हो उनीहरूले।
ए तर त्यो इन्टरभ्यूमा जुन अब हामी गइन्छ नि त, इन्टरभ्यूमा क्या कतिको लागि डिफिकल्टहरू क्वेसनहरू, के सम्बन्धी क्वेसनहरू सोध्छ तिमी त्यो के भन्छ, कति मान्छेलाई के छ भने चाहिँ इन्टरभ्यू भने चाहिँ केही खतरै कुरा छ, मलाई इङ्ग्लिसमा खतरै बोल्नुपर्छ।
अब डिफिकल्ट क्वेसन।
अब अमेरिकन एम्बेसीको अब इन्टरभ्यू भनेपछि मान्छेलाई थाहा हुन्न नि त। जब कुनै पनि ठाउँमा चाहिँ हामी जान्छौँ नि, जब हामीले बल्ल ए यस्तो रहेछ नि यार, हामीले सोचेको डिफ्रेन्ट थियो भन्ने हुन्छ नि त। अब त्यो कुराले गर्दाखेरि के अब बेसमा त तिमीले जुन एक्सपिरियन्स गरेको थियो नि, त्यो कुरामा के कतिको डिफिकल्टहरू क्वेसनहरू सोध्दो रहेछ, अब लाइक के बेस अनुसार सोध्दो रहेछ त्यो कुरा। अनि I definitely student भनेपछि स्टुडेन्ट बेस अनुसार सोध्छ हो भने जस तिमीले जुन दिन इन्टरभ्यू दिएको थियौ नि त, त्यो तिमीलाई जस हुन्छ नि, अब अरूलाई पनि क्लियर होस् कि मान्छेले त्यति डिफिकल्ट होइन रहेछ अथवा डिफिकल्ट हो रहेछ भन्ने कुरा छ नि त। अब त्यो कुरा हल्का।
अब इन्टरभ्यू भनेपछि तपाईँ कुन भिजा क्याटेगोरीमा जान लाग्नु भएको छ होइन। अब स्टुडेन्टमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको तिनवटा कुरा चाहिँ तपाईँले प्रुभ गर्न सक्नुपर्छ क्या तपाईँको त्यो भिओलाई। एउटा भनेको तपाईँ जेन्युन स्टुडेन्ट हो।
ए ओके। ए
अब तपाईँ जेन्युन स्टुडेन्ट हो भन्ने कुरा चाहिँ तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ, अब त्यसको दुई तिनवटा तरिका हुन्छ। एउटा भनेको तपाईँ नेपालमा हुँदा पनि एकदमै राम्रो जिपिए थियो तपाईँको, नेपालको उनीहरूले हेर्छ होइन, ब्याचलर्सको अथवा प्लस टूको सर्टिफिकेट ले भनेर हेर्छ, त्यो हेर्दा तपाईँको एकदमै राम्रो मार्क्स छ होइन, केही अब तपाईँको कुनै अब ब्याक लाग्ने अब धेरै ब्याक छैन, राम्रो छ सबै कुरा भने तपाईँ जेन्युन स्टुडेन्ट हो भन्ने हुन्छ। र अर्को जेन्युन स्टुडेन्ट हुनको लागि तपाईँले एप्लाई गरेको कलेज पनि म्याचिङ छ। अब तपाईँले 11 12मा सपोज साइन्स लिनुभयो, त्यसपछि इन्जिनियरिङ गर्नुभएको छ, राम्रो मार्क्स छ, त्यसपछि पनि तपाईँ यहाँ आएर इन्जिनियरिङ नै गर्न खोजिराख्नु भएको छ भने तपाईँ जेन्युन स्टुडेन्ट भनेर देखिनु भयो। तर तपाईँले 11 12 साइन्स छ अनि इन्जिनियरिङ छ, अब यहाँ आएर तपाईँ एउटा सपोज कुनै ऱ्यान्डम अब प्लान्ट साइन्स अथवा केही पढ्दै हुनुहुन्छ भने उसलाई हल्का शङ्का लाग्छ।
ए
अब उसले अब कम्प्लिटली डिफ्रेन्ट सब्जेक्ट पढ्यो भन्नेमा उसले रिजेक्ट चाहिँ गर्दैन, तर तपाईँले त अब त्यो बेला उसलाई प्रुभ गर्नु पऱ्यो कि किन त अब प्लान्ट साइन्समा जाँदैछस्।
ए किन
अब उसको लागि त डिफिकल्ट क्वेसन भन्ने कि सजिलो।
क्वेसन? ए त्यो डिपेन्ड त
अब त्यो अफकोर्स तपाईँको जे डकुमेन्ट तपाईँले उसलाई प्रेजेन्ट गर्नुभयो, जे उसले हल्का फरक देख्छ उसले त्यो कुरा तपाईँसँग सोध्छ, सिधा कुरा।
जे what ever उसले जब त्यो क्वेसन इन्टरभ्यूले क्वेसन सोधेको कुरा चाहिँ उसलाई चाहिँ चित्तबुद्ध एन्सर चाहिँ हुनु पऱ्यो भनौँ न। अब के होइन, चित्तबुद्ध मिन that कि अब मानव हुन्छ नि, अब कुन सब्जेक्टमा जाँदैछ त्यही अनुसारको उसले सोधेको क्वेसनहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ उनीहरूलाई चाहिँ कन्भे गर्न सक्नु पऱ्यो भनौँ न।
चित्त अथवा उसले अथवा केही फरक छ भने यदि त उसले आफैले अब यसको सरल छ होइन, यो जेन्युन स्टुडेन्ट हो भन्नेमा चाहिँ मलाई क्वेसन गर्न आवश्यक छैन भने उसले त्यो रिलेटेड क्वेसन नै गर्दैन।
ए ओके।
तर तपाईँको हल्का ट्र्याक चेन्ज भएको देखियो होइन, एउटा फरक ब्याकग्राउन्डबाट आएको स्टुडेन्टले फरक होइन ब्याकग्राउन्डमा चाहिँ अब मास्टर्स गर्न गइरहेछ भने उनीहरूले फेरि यसलाई एकदमै इजिली ल्याउँछ है, त्यो सिधै रिजेक्ट भइन्छ होइन। इन्जिनियरिङ गरेको मान्छे एमबिए गर्न गयो भने रिजेक्ट हुने अथवा फरक ब्याकग्राउन्डको मान्छे फरक कुरा गर्न गयो भने सिधै रिजेक्ट हुने भन्ने चाहिँ हुँदैन, किनकि युएसमा चाहिँ एजुकेसन एकदमै ओपन, एकदमै होइन ओपन तरिकाले हेर्छन् यहाँको मान्छेले, जो मान्छेले जे पढ्न पनि यहाँ ओपन छ होइन।
ए औ त्यो त हो।
तर उनीहरूले चाहिँ किन तैँले चेन्ज गरिस् भनेर चाहिँ तपाईँलाई सोध्न सक्छ। अब त्योलाई तपाईँले डिफिकल्ट क्वेसन भन्न भएन कि, किनकि त्यो तपाईँको पेपरमै त्यो छ त उसले त्यो सोध्नुपर्छ, उसको पनि एउटा होइन उसको पनि अब रेस्पोन्सिबिलिटी हुन्छ होइन, त्यसले उसलाई त्यो एउटा क्वेसन सोध्न सक्छ।
ए ओके, एक्ज्याक्टली। हो।
अर्को अब तिनवटा क्राइटेरिया भन्यौँ हामीले होइन, एउटा जेन्युन स्टुडेन्ट, अर्को भनेको चाहिँ तपाईँको पढ्ने इन्टेन्टले नै यो युएस आएको हो कि होइन भन्ने कुरा हेर्छ कि इन्टेन्ट हो उसको होइन, यहाँ इन्टेन्ट के छ
ए एक्ज्याक्टली, उसले इन्ट्री मात्रै गर्नु मात्रै छ कि होइन, ऊ एक्चुअलमा हुन्छ नि यो रियल मान्छे नै स्टुडेन्टको लागि जान लागेको भन्ने कुरा चाहिँ।
उसले त्यो चाहिँ हेर्छ।
ए
अब त्यो हेर्ने विषयमा फेरि ब्याक टु त्यही कुरामा आउँछ, जेन्युन स्टुडेन्ट हो कि होइन नै भन्ने कुरा। उसले अब एउटा पढेको जस्ट अब ऊ अब होइन, त्यही भएर कतिपय कुरामा मैले देखिरहेको हुन्छ मान्छे अब टेक्ससको लागि क्यालिफोर्नियाको कलेज एप्लाई गर्यो भने दिँदैन, किनकि त्यहाँ काम गर्न जान लागेको हो कि सोचेर कसैलाई दिँदैन भन्छ।
ए लाग्छ।
त्यो हो पनि है, कति धेरै केसमा मैले पनि देखेको। अब यो अलि मेट्रोजहरूको कलेजहरूमा चाहिँ एडमिसन अब होइन बिओले नदिने, त उहाँ काम नै गर्न जान लागेको सोच्ने, तर अलिकति दुर्गमतिरको कलेजमा चाहिँ दिने त्यो देखिन्छ है, ट्रेन्ड हेर्दाखेरि चाहिँ
हो, कति मान्छे त्यही गर्छ नि त, के अरे गाउँतिर एप्लाई गऱ्यो भने, हाम्रो भाषामा भन्नुपर्दा अब गाउँतिर एप्लाई गऱ्यो भने हुन्छ नि, अहिले रिमोटतिर एप्लाई गऱ्यो भने भिजा पाउँछ, अब पाएको पनि हुन्छ नि त कति भयो है।
पाइन्छ। अब त्यसलाई उनीहरूले कसरी पनि हेर्छ जस्तो लाग्छ भने मलाई ऊ जेन्युनली नै पढ्न गइरहेछ, उसलाई म्याटर गर्दैन ठाउँले होइन, उसलाई जस्ट त्यो ठाउँमा राम्रो प्रोफेसर पायो, उसले खोजेको सब्जेक्ट त्यहाँ पायो, प्लस अब खोजेको स्कलरसिपहरू पनि पायो, त्यही भएर म त्यहाँ गएँ भनेपछि उसले उसलाई इजिली लिन्छ नि त, त्यो हो नै।
ए
उसले जस्ट त्यही भएर क्वेसन भनेको कस्तो हुन्छ भने तपाईँको एन्सर पनि एकदम नर्मल हुनु पऱ्यो, उनीहरूको क्वेसन पनि मोस्ट लाइकली नर्मल नै हुन्छ कि तपाईँको पेपरमै कतै ट्विस्टेडहरू कुरा छ भने क्वेसन डिफिकल्ट देखिन्छ, तर तपाईँको स्ट्रेट फरवर्ड कुरा छ भने अब तपाईँलाई अब त किन टेक्सस गइस् भन्नुलाई अब तपाईँले गाह्रो क्वेसन भन्ने कि सजिलो,
ए हुनुहोस्। ए ओके।
त्यो त अब
अब त्यो एउटा त्यो क्वेसन आउँछ भन्ने आफूले एक्सपेक्ट गर्नु पऱ्यो होइन, किन त अथवा तपाईँ अब एलास्का जानुभयो अरे, म एकदम रिमोट जान्छु भनेर किन जाँदैछस् त त्यहाँ भनेर त्यसलाई तपाईँलाई फेरि सोध्छ उसले।
जस मेन्टल्ली प्रिपेयर।
त्यो क्वेसनमा आफू प्रिपेयर हुनु पऱ्यो। अनि अब थर्ड भनेको मोस्ट इम्पोर्टेन्ट है, र मोस्ट इम्पोर्टेन्ट र मोस्ट टफ, फर्किने, इन्टेन्ट टु रिटर्न भन्छ उनीहरूले होइन।
ए
पढाइ भएपछि फर्किने आधार देखाउनुपर्छ उसलाई। अब त्यो पढाइ भएपछि फर्किने आधार हो। यो क्वेसन भनेको चाहिँ हामीले सबसे डेन्जर क्वेसन भनिन्छ कि, किनकि अब अरू कुरा म जेन्युन स्टुडेन्ट हो, म किन त्यो ठाउँमा गएँ भन्ने कुरा चाहिँ प्रुभ गर्न सकिन्छ, तर त फर्किनुहोस् जस्तो लाग्यो मलाई भन्यो भने अब के भन्ने, त्यो चाहिँ एकदमै गाह्रो हुन्थ्यो कि।
ए तर फर्किन्छ। हो, एक्ज्याक्टली।
अब त्यो बेलामा अब कतिपयले चाहिँ अब म यो डिग्रीले नेपालमा केही गर्न सक्छु अथवा मेरो नेपालमा नै यस्तो यस्तो कुरा छ भनेर अब त्यो एक्सप्लेन गर्न सक्नु पऱ्यो होइन। त्यो अब धेरैजनालाई यो टफ नै हुन्छ होइन। अब टफ हुनुको पनि अभियस कारण छ, किनकि म्याक्सिममको त्यो फर्किने इन्टेन्ट एकदम टाइट हुँदैन कि, एकदमै कम।
त्यो त एकदम कमै हुन्छ नि मान्छेहरूको। अब एन्ट्री गरेपछि किन एक्जिट हुने भन्ने कुरा हुन्छ नि त।
अब त्यो कारणले त्यो कुरा गाह्रो भयो कि। त्यही भएर यो गाह्रो सजिलो क्वेसन भनेको कुरा छ, तपाईँ जेन्युन तरिकाले सबै चिज गर्नुभएको छ, जेन्युन तरिकाले नै स्टुडेन्ट भिजामा आउन खोज्नु भएको छ। स्टुडेन्ट भिजाको आफ्नै अब छ होइन क्राइटेरियाहरू, पढ्नु पऱ्यो, काम गर्न पाइँदैन, पढाइ भएपछि फर्किनु पऱ्यो।
त्यो त
अब यो सबै कुरा फलो गर्छु भनेर आउनुभएको भने तपाईँलाई कुनै पनि क्वेसन गाह्रो हुँदैन। कुनै क्वेसनमा तपाईँ हल्का अझै पनि सोचिराख्नु भएको छ होइन भने तपाईँलाई त्यो पर्टिकुलरवाला क्वेसन गाह्रो फिल हुन्छ।
त्यो
अब सिधा एन्सर त्यही नै हो है।
हो, अब कुन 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 हिसाबमा आफ्नो त मेन्टालिटी गरेर सेट गरेर आइरहेको छ भन्ने कुरा पनि म्याटर गर्छ नि त होइन।
त्यही अब तपाईँ अब स्टुडेन्टको रूपमा आउनै खोज्नु भएको छैन, आउँछु म छोड्छु असाइलम गर्छु भन्यो भने तपाईँलाई त्यो त किन त्यो कलेज जानलाई क्वेसन नै गाह्रो हुन्छ क्या।
होइन, जस म इन्ट्री मात्रै कसरी गर्छु भन्ने थिम लिएर आएको छ भने त होइन, अब त्यो डेफिनेटली कुनै पनि क्वेसनको गर्दा त गाह्रै हुन्छ नि त एन्सर दिनु, रेस्पोन्स दिनु होइन। अब हामीले यो कुरा पनि इम्पोर्टेन्ट कुराहरू पनि अब कुरा पनि भयो होइन, हाम्रो इन्टरभ्यूमा त के के कुरामा ध्यान दिनु सबै कुरा। अब इन्टरभ्यू पनि दियो, सक्सेसफुल्ली आयो होइन, I-20 पनि आयो, इन्टरभ्यू पनि दियो, भिजा पनि पाइयो हामीले होइन। अब फाइनली त ड्रिम टु अमेरिका हुन्छ होइन। अब तिमीले अमेरिकामा कति मान्छेको थिङ छ क्या, अब हुन्छ नि कति मान्छेलाई थाहा छैन, कति मान्छेको फ्यामिलीको पनि के छ भने अब भिजा पनि पायो सबै पायो, अब अमेरिका गएपछि उसको लाइफ चिल हुन्छ भन्ने छ नि त। लाइफ चिल के हुन्छ कस्तो, अब त्यो पछि कलेजले के के व्यवस्था गर्छ त्यो भन्नाले अब एयरपोर्टमा आयो पिकअप सिकअप गर्ने व्यवस्था हुन्छ के हुन्छ, त्यसपछि होइन अब बस्न दिने कुरा, खाना दिने, अब कामको कुरा छ नि त, धेरै कुराहरू छ नि त्यहाँभन्दा पछाडि बिहाइन्ड the cinema होइन। अब त्यो कुरामा के के छ त्यस्तोमा?
अब तपाईँको यस्तो हुन्छ, धेरै जस्तो युनिभर्सिटीहरूले चाहिँ के गर्छ भने तपाईँलाई I-20 पठाउने बेलामा नै के कुरा चाहिँ सोधिरहेको हुन्छ भने तेरो भिजा लागेपछि चाहिँ हामीलाई इन्फर्म गर भनेर चाहिँ भनेको हुन्छ कि धेरैले, किनकि अब भिजा लागेन भने त्यो स्टुडेन्ट आउँदैन, त्यो ठाउँमा उनीहरूले अरूलाई एडमिसन दिन मिल्छ भनेर त्यो भन्छ होइन।
ए ओके, ओके,
त्यही भएर तपाईँले भिजा लागेपछि तपाईँको युनिभर्सिटीलाई अथवा तपाईँको प्रोफेसरलाई चाहिँ इमेल गरेपछि चाहिँ उनीहरूले चाहिँ तपाईँलाई नर्मल्ली एउटा इमेल पठाउँछ, त यहाँ आएपछि तैँले के के गर्न मिल्छ। अब कलेजहरूमा चाहिँ यहाँ होस्टेल होइन, डोम भन्छन् यहाँ, डोमहरूमा बस्न पाइन्छ होइन तपाईँ। अब तर डोम अब अफकोर्स अलिकति एक्सपेन्सिभ हुन्छ, तर तपाईँ म डोममा बस्छु भन्नुभयो भने चाहिँ नेपालबाट नै त्यो डोमहरू बुक गरेर, त्यहाँ डोम पनि टाइप टाइपको डोमहरू हुन्छ, त्यसमा म बस्छु, बुक गर्नु
ए ओके, हुन्छ। ए भनेपछि चाहिँ आफैले बुक गर्नुपर्छ होइन, त्यसो भने त्यो यताउता कलेजले गर्छ अरूले गरिदिन्छ भन्ने कुरा भएन।
अब कलेजले त्यही आफै चाहिँ, कलेजले त यस्तो अब फ्री कन्ट्री हो होइन, केही पनि कुरा तपाईँमा थुपार्दैन कि यहाँ, तपाईँलाई अप्सन दिन्छ।
नै त्यो त
तपाईँ अब कुनै कुनै अब 18 बिलो अथवा 20 बिलो स्टुडेन्टले चाहिँ डोममा बस्नै पर्ने हुन्छ कि एउटा सेमिस्टर, उनीहरू चाहिँ बस्न पर्छ, नत्र बाहिर मास्टर्सवाला मान्छे बाहिर बस्न पायो, बस्ने कुरा त्यो हुन्छ।
ए ओके,
अरू उनीहरूले आफै म्यानेज गर्ने भन्ने हुँदैन। कुनै केसमा चाहिँ म बस्छु भन्ने मान्छेलाई पनि ढिलो एप्लाई गऱ्यो भने नपाउन सक्छ डोम, त्यो बेलामा चाहिँ आफूले बाहिर रुम लिएर खोज्नु पऱ्यो।
ए
अब त्योमा चाहिँ कलेजले खासै हेल्प गर्दैन। तपाईँको सिनियर नेपालीहरूको ग्रुपहरू हुन्छ कि धेरै जस्तोको फेसबुक ग्रुपहरू, त्यो थ्रुबाट तपाईँले अब होइन आफूलाई अब यताउता आफू जस्तै सिमिलर स्टुडेन्ट्सहरू भेट्टाएर एउटा रुम लिएर बस्न सक्नुहुन्छ।
आफ्नो
तर कलेजले त्यति धेरै हेल्प गर्दैन है त्यो विषय। उनीहरूले डोमको लागि लिङ्क पठाइदिन्छ, तपाईँले बुक गर्नुभयो भने पाउनुभयो डोम, नत्र अब बाहिर खोज्न आफै खोज्नुपर्छ बाहिर रुम।
जस्तो सबै कुराहरू अब एयरपोर्टदेखि आउने कुरादेखि लिएर सबै कुराहरू चाहिँ जस आफैले चाहिँ ह्यान्डल गर्नुपर्ने रहेछ भनौँ न होइन।
अब एयरपोर्ट पनि धेरै जस्तो कलेजले पिकअप चाहिँ दिन्छ, तर उनीहरूको चाहिँ एउटा टाइम हुन्छ क्या। जस्तै अब तपाईँ अब हाम्रो कलेजमा चाहिँ के थियो भने, म हाम्रो उता ओहायो कलेजमा चाहिँ दुईवटा एयरपोर्ट थियो कि, उनीहरूले चाहिँ त्यो दुईवटा एयरपोर्टमा चाहिँ विदिन the एउटा टाइम, विकेन्डमा पिक गर्न जाने थिएन।
ए टाइम फ्रेम अनुसार। ए
अब तपाईँको फ्लाइट ठ्याक्कै त्यो टाइम, त्यो नर्मल अफिस टाइम भन्ने सोचौँ न, नर्मल त्यो टाइमभित्र पऱ्यो भने चाहिँ उनीहरूलाई तपाईँले पहिले एउटा फर्म फिल गर्नु पर्थ्यो र आफ्नो एराइभल डिपार्ट कति बेला एराइभल हुन्छ त्यो टाइम पठाइदिएपछि उनीहरूले चाहिँ कोहीलाई त्यहाँ पठाइदिन्थ्यो कि तपाईँलाई पिक गर्नलाई।
अँ
त्यो चाहिँ हुन्थ्यो।
ए, जो सटलको व्यवस्था त्यस्तो चाहिँ गर्दैन
तर त्यो अब त्यही अब तपाईँको फ्लाइटको टाइमिङ मिल्नु पऱ्यो। अब सबैभन्दा सजिलो चाहिँ यो केसमा के हुन्छ भने त्यो प्रिभियस स्टुडेन्ट नै पाउनुभयो भने उनीहरू पिकअप गर्न पनि आइदिन्छ है, किनकि स्टुडेन्ट अर्गनाइजेसनहरू हुन्छ कि सबै कलेजहरूमा।
यसो जस्तो यहाँको नेपालीहरू भएको हिसाबमा त्यो अर्गनाइजेसनहरूले चाहिँ आफ्नो तर्फबाट हेल्प गर्ने कुरा भयो होइन। अनि अब त्यो सबै कुरा पनि गरिदियो होइन। अब अनि हामी जस्तो त अब नेपालबाट आइसकेका हुन्छ नि स्टुडेन्टहरू होइन, धेरै कुरा फरक, ल्याङ्ग्वेज फरक, खानेकुरा फरक, धेरै कुरा फरक छ नि त होइन।
सबै।
अब नेपालको भन्दा ड्राइभिङ फरक होइन, सबै कुरा फरक नि त होइन। हाम्रो जस फरक छ नि त, त्यो कस्तो फिल हुँदो रहेछ कि त्यति कुरा आइसकेपछि अब पुरा हामी त ओपोजिटतिर आइरहेको छ नि त। नेपालमा डे हुन्छ, हाम्रो राति हुन्छ होइन, जस खाने लुवाइ खुवाइ धेरै कुरा फरक छ नि त, ल्याङ्ग्वेज फरक भनौँ न, अरू सबभन्दा कुरा हो कि नै। कतिको डिफिकल्टी हुँदो रहेछ क्या त हामीलाई हुन्छ नि, जस फर्स्ट डे कलेज जाँदाखेरि हाम्रो जस्तै नेपालमा डिफ्रेन्ट रूपमा कलेज गइ हुन्छ नि त होइन, पढाउने स्टाइलदेखि एसाइनमेन्टदेखि फरक कुरा हुन्छ नि त। त्यो कस्तो कस्तो फिलिङ हुँदो रहेछ कि फर्स्ट डे अफ the हुन्छ नि कलेजमा एकदम फरक कन्ट्रीबाट फरक कन्ट्रीमा आउँदा फरक फरक ल्याङ्ग्वेजमा वेशभूषा हरेक कुरा के कस्तो फिलिङ हुँदो रहेछ त्यहाँ?
अब त्यही फर्स्ट सेमेस्टर चाहिँ सबैको लागि टफ हुन्छ होइन। अब हल्का कलेजमा स्कलरसिपहरू पाएको स्टुडेन्टलाई कम्पेरिटिभली इजी चाहिँ हुन्छ, किनकि उनीहरूले फाइनेन्सको बारेमा त्यति धेरै चिन्ता लिनु पर्दैन। तर अरूहरूलाई चाहिँ फर्स्ट सेमेस्टर टफ नै हुन्छ होइन, किनकि नेपालमा युएस गयो भनेपछि एयरपोर्टमा नै मलाई आइफोन यताउता भन्ने सुरु भइहाल्छ होइन, एक्सपेक्टेसन एकदमै हाई हुन्छ र एयरपोर्टसम्म हुँदा आफूलाई पनि थाहा हुँदैन त्यति टफ होला भन्ने।
सबै एक्सपेक्टेसन हाई हुन्छ नि त।
अब यहाँ आएपछि नै रियलाइज हुन्छ है त्यो कुराहरू चाहिँ। तर फर्स्ट सेमेस्टर इन जनरल सबैको लागि टफ चाहिँ हुन्छ सबै कुरामा, ल्याङ्ग्वेज, किनकि हामीलाई इङ्ग्लिस, हाम्रो इङ्ग्लिस नै बुझ्दैनन् यहाँको कति धेरैले, हाम्रो एक्सेन्ट नै अब अर्कै हुन्छ, त्यो पनि हो।
सेकेन्ड ल्याङ्ग्वेज फरक हुन्छ, ब्रिटिस पढेर आएको मान्छेहरू
र हामी ब्रिटिसमा पनि फेरि एकदम पर्फेक्ट इङ्ग्लिस पढेर पनि आएको छैनौँ, ब्रिटिस बेस्ड हो हाम्रो इङ्ग्लिस, तर ब्रिटिस इङ्ग्लिसमा पनि हामी स्पिकिङमा एटलिस्ट हामी स्पिकिङमा त धेरै नै पछाडि छौँ कि स्पिकिङको कुरामा।
आएको हुँदैन नि त हो।
त्यसले गर्दाखेरि चाहिँ बोल्न गाह्रो, खानेकुरा चिनिँदैन। अब धेरै जस्तो ठाउँमा अब जस्तै अलि अब यो डालस जस्तो ठाउँमा आउनुभयो भने त ल इन्डियन स्टोरहरू हुन्छ, कतिपय ठाउँमा त तपाईँको यो नेपाली हामीले नर्मल खानेकुरा नै पाउँदैन। त्यही भएर तपाईँ अब यहीँ खैरीहरूको खाना खानु पऱ्यो अथवा वालमार्टहरूमा गएर अलिअलि राइसहरू त पाउला, तर तपाईँको मसला अब यो केही पनि पाउँदैन। त्यसले गर्दा इन्टायरली नयाँ कुरा पकाउने, अब हामी कुकर पाइँदैन, हामीलाई कुकर चाहिने, यस्तो धेरै अब त्यो अब्सट्याकलहरू चाहिँ हुन्छ है।
हो।
फर्स्ट सेमेस्टर चाहिँ टफ नै हुन्छ सबैको लागि।
भनेपछि त्यो कामहरू अब हुन्छ नि, त्यो कुरा त भइहाल्यो होइन। अनि कामहरू पाउनु लागि कलेज इनसाइड कलेज आउटसाइड त मेबी गर्न पाउँदैन केही हुन्छ होला नि है, यति आवर मात्रै गर्न पाउने विकमा, आउटसाइड त्यस्तो गर्न त पाउँदैन होला नि होइन?
तपाईँको कलेज बाहिर तपाईँले कहिले पनि काम गर्न पाउनु हुँदैन होइन।
ए, अब
डिग्री भ्याइएपछि चाहिँ तपाईँको अप्सनहरू हुन्छ, 2, 1 वर्ष 3 वर्ष भन्ने त्यो लगभग गर्न पाइन्छ।
त्यो अब क्राइटेरियाभित्र रहेर अब छुट्टै तरिकाले काम गर्ने त अब धेरै कुरा भइहाल्यो हो कि नै। अब त धेरै कुराहरू छ नि त, अब क्यासमा काम गर्ने अब त्यो त धेरै कुराहरू छ होइन।
अब त्यो त
तर युजली लिगली रूपमा कुरा गर्नु पर्दाखेरि चाहिँ काम गर्न चाहिँ अब पाइन्न होइन स्टुडेन्टमा।
अब लिगल्ली रूपमा चाहिँ काम गर्न बाहिर कलेजभन्दा बाहिर गएर केही पनि गर्न पाइँदैन।
ए
कलेजभित्र चाहिँ तपाईँको कलेज क्लास हुने टाइममा, जस्तै तपाईँको रेगुलर क्लासेसहरू चलिरहेको बेलामा चाहिँ 20 आवर्स, अनि समर ब्रेक विन्टर ब्रेकको टाइममा चाहिँ 40 आवर्स नै काम गर्न पाइन्छ, तर कलेजभित्र।
अँ ए
र त्यो इम्पोर्टेन्ट पनि हुन्छ होइन। अब जो पनि न्यू स्टुडेन्ट आउनुहुन्छ भने जसरी भए पनि त्यो 20 आवर्स कलेजभित्र काम गर्नुभयो भने तपाईँको एसएसएन बन्ने धेरै कुराहरू हुन्छ कि, त्यही भएर त्यो चाहिँ ट्राई गऱ्यो भने राम्रो, किनकि एसएसएन भयो भने तपाईँलाई पछि अरू अरू कुरामा बेनिफिटहरू पनि हुन्छ नि त, त्यो गर्दा राम्रो।
अँ ए अँ
तर त्यही कामको विषयमा चाहिँ कलेजभित्र चाहिँ तपाईँको अब लाइब्रेरी हुन्छ, तपाईँको क्यान्टिनहरू हुन्छ, अनि प्लस कलेजभित्र पनि स्टोरहरू हुन्छ कि सानो सानो होइन, अब फास्ट फुडको स्टोरहरू हो, त्यो सबैमा चाहिँ हायरिङ हुन्छ।
स्टोर हुन्छ स्टोर जङ्क फुडहरू पाउनेहरू हल्का।
र यो सबै हायरिङ फेरि तपाईँको कलेजभित्र नै नर्मली एउटा हुन्छ कि एउटा डिपार्टमेन्ट नै जसले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई काम गराउने। तपाईँ सिधै गएर त्यो त्यहाँ त्यो क्यान्टिनमा अथवा त्यो भन्न अब बुझ्न पाउनुहुन्छ तपाईँले, उनीहरूले पनि तपाईँलाई एज अ स्टुडेन्टकै रूपमा हेरेर या we are hiring students अथवा यताउता भनेर हुन्छ योमा एप्लाई गर भन्न सक्छ, बुझ्न त पायो।
ए, do guys are hiring भनेर जस्तो हुँदैन रहेछ होइन। तर
तर तपाईँले इन्डिपेन्डेन्ट भएर आफ्नै तरिकाले जब खोजेर कसैले तपाईँलाई दिइहाल्ला, उनीहरूलाई रुल थाहा नभएर त्यो पायो भन्दैमा गर्न चाहिँ मिल्दैन। तपाईँको नर्मली मोस्ट लाइकली धेरै जस्तो कलेजमा चाहिँ कलेजभित्र एउटा डिपार्टमेन्ट हुन्छ कि इन्टरनेसनल स्टुडेन्टहरूलाई हायर गर्ने, अनि उनीहरूको एउटा उस फ्रेमवर्क नै हुन्छ कि उनीहरूले सकेसम्म यो स्टुडेन्टहरूले चाहिँ यहाँको कल्चर बुझोस् भनेर त्यो हायरिङ पनि त्यस्तो एकदम टफ गरिदिने हुँदैन कि उनीहरूले राखेकै हुन्छ कि कोटा, इन्टरनेसनल स्टुडेन्टहरूलाई हामीले 50-60 जना कतिजनालाई चाहिँ हामीले दिनुपर्छ नै भन्ने उनीहरूको हुन्छ।
भन्ने कुरा। ए
अब त्यो पाउन सकिन्छ, टफ हुन्छ होइन। अब भन्यो नि फर्स्ट सेमेस्टरमा त्यो डिपार्टमेन्ट नै खोज्न जानिँदैन, कहाँ हो कहाँ हो त्यो होइन, कसलाई सोध्ने कता जाने भन्ने भएर टफ चाहिँ हुन्छ। तर अब त्यो तपाईँले रिच आउट गर्नुभयो भने चाहिँ त्यस्तो त्यस्तो ठाउँमा चाहिँ काम गर्न चाहिँ पाइन्छ। त्यो 20 आवर्स अब त्यो बेसिक आफ्नो खानालाई अलिअलि चाहिँ पुग्ला, तर अब त्यो अब यदि तपाईँले कलेज फी तिर्नुपर्ने छ भने चाहिँ त्यसको लागि चाहिँ छुट्टै व्यवस्था आफै गर्नै पर्ने हुन्छ।
गर्नुपर्ने छ। ए ठिक छ, आइसलाई हाम्रो कन्भर्सेसन धेरै लामो भयो जस्तो लाग्यो होइन।
उम्,
तर अब लास्टमा अब हामी यहाँ जाँदा जाँदै होइन, अब जस्तै अब बेस्ड अन the तिम्रो एक्सपिरियन्समा के अब कतिपय नेपाली युवाहरू अथवा नेपाली मात्रै नभनौँ, जस हरेक कन्ट्री इन्टरनेसनल स्टुडेन्टहरूले हुन्छ नि, कतिको सपना हुन्छ नि त राम्रै कन्ट्री जाउँ राम्रै गरौँ भन्ने हुन्छ नि कतिपय ट्यालेन्टमा, तिनीहरू मान्छेलाई के जो हुन्छ नि आउन चाहनुहुन्छ नि, जसलाई हामी हट्ने welcome गर्न चाहन्छौँ नि, अब त्यस्तो जस स्टुडेन्टहरू हुन्छ नि जो हाम्रो यङ पिँढीहरू के होइन, अब त्यसलाई तिमी के के सन्देश दिन चाहन्छौ नि?
उम्, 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 उम्,
अब जस हुन्छ नि जस होइन, जस आफै त्यसरी कन्सल्टेन्सी गएर गर्नुभन्दा आफै ट्राई गरौँ भने विदेश आउँ कि नआउँ कि तिमीले के रेकमेन्ड गर्छौ त्यस्तो कुरामा?
उम्, उम्। अब विदेश जाम कि नआम भन्नेमा चाहिँ अब
कतिको अब छ नि त मान्छेलाई अब जान त मन छ, के होला कस्तो होला होइन, अब त्यहाँ गइरहेको मान्छेले केही सन्देश दिएपछि के होला भन्ने छ नि त, त्यो कुरामा तिमी के भन्छौ त्यस्तो हुन्छ नि?
उम्, उम्। अब यस्तो, अब विदेश आउने कि नआउने भन्ने विषयमा चाहिँ त्यो आफैले सेल्फ डिसिजन हो है। अब यो चाहिँ अरूको सुनेर होइन उसले भन्यो भनेर नि हुँदैन, किनकि अब नेपालमै पनि नराम्रो होइन, राम्रो हुन्छ होइन सबै कुरा, तर त्यो आफ्नो सेल्फ डिसिजन।
हो हो,
अब त्यो डिसिजन तपाईँ कटाइसकेर आउनुभयो, अब म बाहिर नै जान्छु, युएस ट्राई गर्छु भनेर तपाईँले सोचिसक्नु भएको छ भने चाहिँ कन्सल्टेन्सी गर्न आवश्यक चाहिँ छैन भन्छु म।
जस तिमी चाहिँ तिम्रो रिकमेन्ड अनुसार चाहिँ जस सेल्फ ट्राई गरौँ, बरु यहीँ कोही भएको मान्छेहरूसँग उनीहरूलाई रिचार्ज गरौँ होइन, जुनले करेक्ट इन्फर्मेसन दिन सक्छ त्योसँग गरौँ।
सेल्फ, किनकि
तर अब हाम्रो हुन्छ नि कन्सल्टेन्सी गएर पैसा चाहिँ वेस्ट नगरौँ गाइज, आफैले पनि गर्न सक्छ तर कन्सल्टेन्सीले सबै कुरा गरिदिन्छ भन्ने कुरा चाहिँ केही पनि रहन्छ भन्ने कुरा होइन।
त्यो कन्सल्टेन्सी त्यस्तो
किनकि तिमीले त त्यहाँबाट गरेको थिएनौ नि त, तिमीले आफूले गरेको थियौ नि त। अब तिमीले बेस्ट एक्सपिरियन्स कति मान्छेले त्यहाँको थ्रु पनि गएर गरे हन्, तर तिम्रो रिकमेन्ड अनुसार चाहिँ जस त्यहाँ गएर एक्स्ट्रा पैसा खर्च गर्नुभन्दा आफैले पनि गर्नु सकिन्छ भन्ने कुरा चाहिँ तिमी प्रेरित गर्न चाहन्छौ।
त्यही अब आफै अफकोर्स गर्न सकिन्छ, धेरैजनाले आफै गरेको छन् होइन। अब तपाईँको आफै गर्दा र कन्सल्टेन्सीबाट गर्दा फरक भनेको दुईवटा फरक हुन्छ। एउटा चाहिँ आफै गर्नु भने सस्तो पर्छ, कन्सल्टेन्सीबाट महँगो पर्छ।
महँगो पर्छ।
अर्को कुरा भनेको कन्सल्टेन्सी, कुनै कुनै कन्सल्टेन्सीहरूले चाहिँ तपाईँलाई के गरिदिन्छ भने उनीहरूको टार्गेटेड कलेज हुन्छ कि सानसानो लेभलको कलेज।
मैले बुझेँ पहिलादेखि तिनीहरू कुरा
अब उनीहरूले तपाईँलाई फोर्सफुल्ली, अब फोर्सफुल्ली नभनौँ किनकि नेपालको कन्टेक्स्टमा अब कसैले केही भन्यो भने हुन्छ, अब हाम्रो अब अमेरिका पुग्छु भने मलाई जे भए पनि हुन्छ त्यो, किनकि त्यो यहाँ आउनुभन्दा अगाडि जे कुरालाई पनि हामीले ओके भनिन्छ, मै नै ओके भन्थ्यो होला, म सेल्फ हेल्पलाई गरेर आएको थिएँ होइन, त्यही
जे गर्नु पनि रेडी हुन्छ नि त होइन। किन आउन पाएको भए म कति मान्छे सोच के भन्छ नि, म एटलिस्ट मेरो भिजा लाग्दिएको भए मैले हुन्छ नि यहाँबाट जान पाएको भए छुट्टी हुन्थ्यो भन्ने छ नि त
त्यो हुन्छ होइन। मेरो नै अब मेरो भिजा लाग्नुभन्दा अगाडि मलाई कुनै एउटा कन्सल्टेन्सीले म तँलाई एउटा जे पाए त्यही कलेजमा त्यो त 20 लाख लाग्छ जान्छस् भनेको भए म एकछिन ल मसँग यदि त 20 लाख रुपियाँ हुन्थ्यो भने म ओके भनिदिन्थेँ होला।
होइन।
त्यो मान्छे डेस्परेट हुन्छ।
कति मान्छे त आफ्नो प्रोपर्टी बेचेर पनि जान पाइन्छ भने त why not, dream country छ नि त मान्छेको। तर जब यहाँ आउँछ मान्छे तब थाहा छ क्या कस्तो ड्रिम कन्ट्रीमा कति डिफिकल्ट छ भन्ने कुरा। तर जबसम्म हामी पनि त्यहीँ थियौँ तर हामीले पनि त्यही फिल हुन्थ्यो नि त। अब त्यही भएर अब भनेपछि आफै एप्लाई गर्दा बेस्ट हुन्छ भन्ने कुरा होइन।
सबै अब यदि गर्नु नै छ भने चाहिँ आफै गर्नु, किनकि यहाँ आएर सबै कुरा आफै गर्नुपर्छ। सबै तपाईँले खाने, सुत्ने, लगाउने, हिँड्ने, डुल्ने, सबै पढ्ने, सबै कुरा आफै गर्नुपर्ने हुँदा नेपालबाटै बरु त्यो आफै गर्ने बानी बसाल्नु भन्छु म होइन। आफै नेपालबाट रिसर्च गर्ने, आफै कलेज खोज्नु, आफै भेटिन्छ कलेज, नभेटिने होइन। यत्रो धेरै नेपालीहरू छन्, उनीहरूलाई सोध्न मिल्छ, फेसबुकमा रिच आउट गर्न मिल्छ। कति धेरै मान्छे अब फेसबुक ग्रुपहरू हुन्छ, त्यसमा गएर सोध्ने, बुझ्ने, सबै सोसियल मिडियाले धेरै सजिलो बनाएको छ नि त अहिले त।
धेरैवटा छ नि त अहिले त सोसियल मिडियाहरू छ।
यो फी पे गर्ने फेजमा चाहिँ मान्छे अलिकति आत्तिन्छ, किनकि स्ट्रेट फरवर्ड छैन। त्यो फेजमा चाहिँ मान्छे आत्तिएर कन्सल्टेन्सी छिर्ने हो धेरै जस्तो। तर त्यो पनि यहाँ भएको कोही साथीहरू छ भने उनीहरूलाई पे आउट गर्न भनिदिने, अथवा ब्याङ्कहरूमा गएर पनि पे गर्न मिल्छ, नमिल्ने चाहिँ होइन, हल्का गाह्रो हुन्छ।
थाहा छैन,
तर त्यो फेजबाट हुँदै जाने, आफैले प्रोफेसरसँग रिच आउट गर्ने, त्यसरी आउनुभयो भने चाहिँ राम्रो हुन्छ भन्छु।
राम्रो हुन्छ
किनकि तपाईँलाई एक्स्ट्रा ओभर फाइनेन्सियल बर्डन हुँदैन, किनकि यहाँ आएपछि पनि तपाईँले आएको भोलिपल्टबाट पैसा कमाउने होइन, धेरै लोन लिएर धेरै गाह्रो गरेर आउनुभयो भने झन् मान्छे डिप्रेसनमा जाने होइन।
होइन? हो, झन् गाह्रो नै हुन्छ। हो,
अब त्यो धेरै समस्या हुन्छ। तर तपाईँको खर्च नै एकदमै कममा आउनु भएको छ भने अब खासै त्यति धेरै अब होइन फ्यामिली प्रेसर धेरै छैन भने त्यो पढ्ने टाइममा चाहिँ तपाईँ पढ्न पाउनुहुन्छ। र पढाइ भ्याइसकेपछि चाहिँ फेरि राम्रो छ है यहाँ। पढाइ भ्याइसकेपछि जुन अमेरिकन ड्रिम भन्छन् नि मान्छेले, पढाइ भ्याइसकेपछि चाहिँ एचिभ गर्न सकिन्छ।
ठिक छ, त्यही कुरालाई अब हामीले अब त्यो पढिसकेपछिको कुरा चाहिँ नेक्स्ट टपिकमै ल्याउँला होइन।
तर पढ्ने टाइममा हुँदैन।
त्यो पनि मान्छे क्युरियस हल्का राख्नु पऱ्यो होइन। अब सबै कुरा हामीले इन्फर्मेसन दियो भने त पछि के हो भन्छ होइन। अब ठिक छ, अब हाम्रो मेबी धेरै टाइम पनि भयो होइन, अलग टाइम पनि बसियो यसमा हामीले। अब जाँदा जाँदै होइन, एकदम धेरै धेरै धन्यवाद, तिमीले आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई टाइम दियौ होइन।